कहिलेकाहीँ हामी अन्जान व्यक्तिसँग निकै नै चाँडो घुलमिल हुने गर्छौँ र नजिकिने गर्छौँ। अझ उसलाई त हामी प्रेम पनि गर्न थाल्छौँ, यानि कि उसको पृष्ठभूमि थाहा नै नपाई हामी उसँग सम्बन्ध बढाउन पुग्छौँ। यदि हामीलाई उसको पृष्ठभूमिको बारेमा थाहा भयो भने, अझ भन्नुपर्दा उसको पृष्ठभूमि थाहा पाइसकेपछि उसको पृष्ठभूमि अझ लौकिक नभएर अलौकिक भयो भने, हैन, हामीले विश्वास गरिरहेको एउटा व्यक्ति नभएर प्रेत भयो भने त्यस बेला हामी के गर्छौँ त? त्यस्तै गरी आजको घटना एउटा यस्तै नै मुटु कमाउने खालको हामीलाई हाम्रो नियमित श्रोता बासुजीले पठाउनु भएको छ। यो घटना हामीलाई बासुजीले पठाउनु भएको घटना हो। यो घटना बासुजीसँग आजभन्दा 25 वर्ष अगाडि उहाँसँग घटेको घटना, जुन घटनाले गर्दाखेरि आजसम्म उहाँको मुटु काम्छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। उहाँको घर लमजुङको एउटा गाउँमा उहाँ चाहिँ बस्दै आइरहनु भएको थियो र उहाँको परिवारलाई चाहिँ पाल्ने जिम्मा लगभग उहाँकै थियो, किनकि आफ्नो आमा बुवा चाहिँ अलिकति बुढाबुढी भइसक्नु भएको थियो। त्यस्तो अब अलिक शारीरिक काम चाहिँ गर्न नसक्ने अवस्थामा चाहिँ हुनुहुन्थ्यो र उहाँ चाहिँ अब गाउँघरमै खेतीपाती गर्ने काम गर्नुहुन्थ्यो। प्रायःजसो त्यस गाउँका मान्छेहरू चाहिँ कोही विदेश जाने, कोही काठमाडौँमा काम गर्न जाने, कोही इन्डियामा जाने, कोही तराईतिर चाहिँ झरेका थिए। लगभग गाउँ सुनसानै हुन थालिसकेको थियो। अब उहाँ सरकै युवाहरू चाहिँ त्यो गाउँमा पाउनलाई चाहिँ निकै मुस्किल भइसकेको थियो। अझ यो विवाह मर्दा पर्दा झन् मान्छे खोज्नको लागि पनि त्यहाँनिर अलिकति धाउधाउ नै हुन्थ्यो। प्रायःजसो हरेकको त्यस्तो काममा भने चाहिँ हाम्रो बासुजी नै अघि पर्नुहुन्थ्यो र केही उहाँका साथी भाइ र अरू भने चाहिँ त्यस गाउँमा त्यति थिएनन्, प्रायःजसो सबै नै मान्छेहरू लाखापाखा लगाइसकेका थिए। र गाउँघरमा चाहिँ अब खेतीपाती काम गर्ने होइन, अब खेतीपाती काम गर्नलाई पनि अब कहिले कसको गरिदिनु पर्ने, कहिले कसको गइदिनु पर्ने होइन, अनि त्यति गर्दा पनि अब अलिकति पर्याप्त पैसा पनि नपाइने, किन अब गाउँघरमा त त्यस्तै हो, थोरै मूल्यमा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो। त्यो थोरै आम्दानी कमाएको पैसाले चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई पनि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो नै भइरहेको थियो। त्यसै गरी एक दिन उहाँको गाउँमा साथीको मामा उहाँको गाउँमा डुल्दै आउनुभएको रहेछ। उहाँ चाहिँ चितवनमा बस्नुहुने रहेछ, र त्यही भएर अब आफ्नो भान्जाकोमा चाहिँ उहाँ घुम्न आउनुभएको रहेछ। अनि त्यही भएको भएर अब एकजनाको मामा सबैको मामा हुन्छ नि त अब साथीभाइमा, त्यसरी नै अब उहाँलाई चाहिँ आफ्नो साथीलाई पनि चिनाउनु भएको रहेछ र बासुजीलाई पनि चिनाउनु भयो। र बासुजीलाई चिनाइसकेपछि अब यसरी नै साथीभाइ मामाहरू गफ गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब गाउँमा सबैजना केटाहरू पनि लाखापाखा लगाइसके होइन, कोही सहर गइरहेछन्, कोही तराई झरिरहेछन्, अब यहाँ त खेतीपाती अब मान्छेहरू पनि पाउन गाह्रो भइसक्यो, यहाँ त अब एक्लैले काम गर्नु परेछ, सबैतिर भ्याउनु परेछ, गाह्रो छ, त्यही माथि पैसा पनि राम्रो छैन, विरक्तै लागिसक्यो मलाई गाउँ बस्न भनेर उहाँले चाहिँ आफ्नो गुनासो उहाँको साथीको मामालाई सुनाउनु। त्यो सुनाइसकेपछि मामाले के भन्नुभयो भन्दा अब गाउँमा त अब यस्तो रहेछ, यहाँ त अब खेतीपाती गर्दा पनि त्यति राम्रो पैसा नआउँदो रहेछ, अब उता कि तराई झर्छौ त भान्जा, तराई आयो भने तराईमा त मैले अब धेरै मान्छेलाई पनि चिनेको छु, हुनु त उता पनि हाम्रो त्यति मान्छेहरू त छैनन् अब काम गर्ने मान्छे, अब हामी त अब हाम्रोतिर त अझ यसरी गोरुहरू पनि जोत्नु पर्दैन, हाम्रोतिर त आजभोलि ट्र्याक्टरले जोत्छन्, सजिलो पनि हुन्छ र अलिकति धेरै पनि पैसा आउँछ, दिनको 500 रुपियाँको दरले दिन्छन्, खाना पनि दिन्छन् होइन, अझ उस्तै पऱ्यो बस्न पनि मिल्छ त्यस्तै परेको ठाउँमा त, कि त्यसै गर्छ अब यसो विचार गर, तिम्रो कुरो हो, अब के गर्छौ यसो घर सल्लाह गर, हुन्छ भने आऊ, म पनि अब जानेवाला छु एक हप्तामा त भनेर चाहिँ साथीको मामाले त्यसो भन्नुभयो। त्यसो भनिसकेपछि उहाँलाई पनि अब बरु नौलै ठाउँमा जाउँला, अब बरु त्यहाँ गएपछि अलिकति राम्ररी मेहनत गरेर राम्रो पैसा कमाएर अब बुवा आमालाई नै अब यो पहाडी इलाकामा बस्नुभन्दा पछि तराईतिरै सार्नु पर्ला भन्ने उहाँले चाहिँ एकचोटि घर सल्लाह पनि गर्नु पर्यो भनेर उहाँले आफ्नो बुवा आमालाई पनि यो कुराहरू सुनाउनु भयो। बुवा आमालाई यो कुरा सुनाइसकेपछि बुवा आमाले पनि अब ठिकै छ छोरोको इच्छा होइन, अब छोरो गएर अब अलिकति राम्रै कमाइ गरेर आउँछ भनिसकेपछि बुवा आमाले नै नाइ भन्ने कुरै भएन होइन। अनि कहिलेकाहीँ अब घरमा आउनु ठिकै छ, अब आउनु जाने त गर्नु परिहाल्यो होइन, अब जान्छस् नै भने अब जान त राम्रो कमाइ हुन्छ भने के छ र, हामी यहाँनिर बुढाबुढी जसोतसो बसी नै हाल्छौँ नि भनेर चाहिँ उहाँको घर परिवारले चाहिँ त्यसरी उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले आफ्नो साथीको मामालाई पनि भन्नुभयो, ल म पनि जान तयार छु मामा, मलाई यसो अब बस्ने खानेको व्यवस्था पनि गरिदिनु होला, त्यतातिर के कसो हुन्छ, म चाहिँ अब तराईतिरै गएर काम गर्ने भएँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब नयाँ उहाँको मामाले पनि ठिकै छ नि त भान्जा, अब 2-3 दिनमा अब हामी घर जानुपर्ने नि समय आउँछ, म सँगसँगै हिँड नि त, मैले त्यहाँनिर नि चिनेको छु, अब हाम्रो गाउँमा एकजना काजीबा भन्ने हुनुहुन्छ, उहाँ काजीबाको घरमा तिमी बस्नु, काजीबाको घरमा बसी उसको खेत पनि टन्नै छ, उसले राम्रो पनि पैसा दिन्छ, बस्ने खाने सबै काजीबाकैमै गरिदिउँला नि, के छ र, म गाउँमै हुन्छु, केही परिहाल्यो भने म छँदैछु नि त भनेर मामाले भन्नु। त्यति भनिसकेपछि उहाँ अब के खोज्छस् कानो आँखो भने जस्तो होइन, अब उहाँलाई पनि एकदम त्यो कुराले चाहिँ अलिकति रमाइलो पनि लाग्यो। त्यही भएर उहाँ चाहिँ अब चितवन जानलाई चाहिँ रेडी हुनुभयो। केही समयपछि ठ्याक्क मामा भान्जा मिलेर उहाँहरू तराई गए, चितवन जानुभयो। चितवनको मेघौली भन्ने ठाउँमा चाहिँ उहाँहरू जानुभयो। त्यहाँनिर गइसकेपछि मामाले उहाँलाई चाहिँ पहिला त आफ्नो घरमा लिएर जानुभयो। पहिलो दिन उहाँ आफ्नै मामाकै घरमा अब बस्नुभयो। उहाँलाई पहिलोचोटि तराई गएको भएर होला निकै फाँट होइन, आँखाले नभ्याउने जमिन मात्र देख्दाखेरि उहाँलाई बडो मजा पनि लाग्यो, किनकि पहाडी इलाकामा खेतीपाती गर्न पनि गाह्रो, पानी लाउन पनि गाह्रो होइन, अनि त्यही माथि अब गोरु जोत्न पनि गाह्रो। अझ तराईमा त अब जताततै सजिलो पनि होइन, जोत्नलाई अब सिधा पनि हुने भयो, त्यो गर्नलाई नै उहाँलाई एकदम सजिलो हुने। अब ट्र्याक्टरको पनि जमाना आइसकेको होइन। त्यसो भइसकेपछि मामाले त्यस दिन चाहिँ आफ्नै घरमा उहाँलाई राख्नुभयो। आफ्नो घरमा राखिसकेपछि मामाले चाहिँ अब ल ठिक छ, म भोलि चाहिँ अब मुखियाकोमा गएर होइन, काजीकोमा गएर चाहिँ अब म यो कुराहरू राख्नेछु, अब के भन्छ, हामी भोलि बिहानै जानुपर्छ है भनेर भन्नुभयो। त्यस दिन त्यहीँनिर बस्नुभयो र भोलिपल्टको दिन उहाँ मामा सँगसँगै साइकलमा जानुभयो मुखियाको घरमा। मुखियाको घरमा पुगिसकेपछि उहाँको मामाले उहाँलाई देखाउँदै, ल यो चाहिँ हाम्रो उहाँ मेरो दिदीको घरबाट मैले लिएर आएको एकजना भान्जा नै हो, अब ऊ पनि अलिकति मेहनतिलो, काम गर्नलाई चाहिँ अलिक टाटो मान्छे छ, यस्तो हट्टाकट्टा, उसलाई यसो केही काम भए दिनु होला भनेर चाहिँ मुखिया बालाई भन्नु। मुखिया बा चाहिँ एकदम मिजासिलो, एकदम रमाइलो मान्छे होइन, सबैजनाले अब चिन्ने त भइहाल्यो। मुखिया बालाई चाहिँ अब मान्छे पनि चाहिरहेको भएको भएर मुखिया बाले पनि हुन्छ नि त, ल आजदेखि उसलाई यहीँनिर छोडिदिनु, यहीँ बस्छ, यहीँनिर हाम्रो अरू एउटा कोठा खाली पनि छ, केटालाई एक कोठामा दिउँला, अब हाम्रो यता खेतीपातीकै काम हो, ल गरिहाल्छ नि भनेर। त्यसपछि भने चाहिँ त्यहाँनिर उहाँ चाहिँ अब मुखिया बाकोमा चाहिँ काम गर्न सुरु गर्नुभयो। पहिलो दिन अब मुखियाले चाहिँ आफ्नो मुखिया बाले चाहिँ उहाँलाई चाहिँ लिएर आफ्नो खेतहरू देखाउन लाग्नुभयो र उहाँको चाहिँ निकै नै धेरै खेत है, धेरै बिघा बिघा भएको भएर निकै नै ठुलो खेत। अब उहाँको चाहिँ अब कुनै खेतमा अब उहाँले फलफुल लगाउनु भएको थियो भने कुनै खेतमा चाहिँ तरकारीहरू लगाउनु भएको थियो। निकै नै अब गोडमेल गर्न पनि धेरै मान्छे पनि चाहिने होइन, त्यो हरेक अब त्यत्रो अब धेरै नै ऊ भएपछि उहाँलाई चाहिँ एक किसिमको मजा पनि लाग्यो। अब त्यस्तो ठाउँमा होइन, नौलो ठाउँमा अब काम गर्दै जाँदा अब कामै गर्न गएको, त्यही भएर उहाँले चाहिँ अब जहिले पनि खेतीपाती नै काम गर्दै हुनुहुन्थ्यो। यसरी नै समय बित्दै थियो। उहाँ चाहिँ अब तराईमा बस्न थाल्दै हुन्थ्यो। बिस्तारै बिस्तारै उहाँलाई चाहिँ तराईको हावापानी पनि राम्रो लाग्न थाल्यो र उहाँ चाहिँ त्यहाँनिर नै बस्दै जानु भइरहेको। त्यस्तै समय बित्दै जाँदाखेरि चाहिँ मुखिया बा आफ्नो कामको सिलसिलाले गर्दाखेरि चाहिँ काठमाडौँ जानुपर्ने भयो। चाहिँ ल है तँ चाहिँ सबै खेतहरू सम्हाल्लास् यताउता, अब यहाँनिर मुखियानीले जे जे भन्नुहुन्छ त्यो पनि मान्नु होइन, यताउता गर्नु है भनेर चाहिँ मुखिया बाले चाहिँ त्यसरी सम्झाएर उहाँ चाहिँ काठमाडौँतर्फ लाग्नुभयो र उहाँ चाहिँ फेरि अब नियमित आफ्नो गर्ने कामहरू चाहिँ गर्दै नै गइरहनु भएको थियो। बिस्तारै बिस्तारै उहाँको काम चाहिँ निकै नै राम्रो र चाँडो होइन, मान्छेहरू सबैले मन पराउन थाले क्या। कहिलेकाहीँ त अब उहाँलाई चाहिँ अब मुखिया बाला भनेर अरूहरूले पनि उहाँलाई लिएर आफ्नो खेतमा पनि खेत जोताउन लाने होइन, अरू अरू कुराहरू गराउन लाने, त्यो भएको भएर उहाँलाई चाहिँ अब जस बिस्तारै बिस्तारै अब गाउँलेहरूले पनि चिन्न थालिसकेका थिए। र मुखिया बा सहर गएको भएको कारणले गर्दा मुखिनी आमाले चाहिँ उहाँलाई चाहिँ अनेक थरी काम अराउने।
प्रायः खास त उहाँ खेतको कामको लागि आउनुभएको थियो, तर मुखिनी आमाले भने चाहिँ उहाँलाई नोकरको सरह बेहोरा गर्न थाल्नुभयो। कहिले भाँडा मजाउने होइन, कहिले उसकै लुगा धुन लगाउने, कहिले टाउको दुखी यो गर्दै त्यो गर्दै अनेक गर्न थालिसकेपछि उहाँलाई भने चाहिँ किन किन अब त्यो मुखिया बाको घरमा चाहिँ बस्नै मन लाग्न छाड्यो, किनकि उहाँलाई चाहिँ आफू नोकरको सरह काम गर्नु परे जस्तो हुन थाल्यो र उहाँ लो थाकिने, किनकि खेतमा नि काम गरेर आऊ, खेतमा काम गरेर आएपछि घरमा पनि उसको लो काम गर, त्यो भइसकेपछि कता कता उहाँलाई त कामै गर्न मन लाग्न छाड्यो, मुखिया बाकोमा बस्नै मन लाग्न छाड्यो। त्यही भएर उहाँले मुखिनीलाई चाहिँ के भन्नुभयो भने म चाहिँ आज काम सकेर यसो मामाको घरतिर पनि जान्छु, किनकि आज यसो बोलाउनु भएको छ मुखिनी आमा, म भोलि मात्र आउँछु है भनेर चाहिँ मुखिनी आमालाई त्यो भनेर चाहिँ उहाँ आफ्नो मामाकोमा जानुभयो। मामाकोमा गइसकेपछि मामाले त ल आज त केटो त घरै आएछ त हाम्रो, ल ठिकै छ, बल्ल फुर्सद पायो कि क्या हो केटोले तराई मजाले फापेछ हाम्रो भान्जालाई भनेर अब यसरी नै हाँसी मजाकमा मामाले उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अलिक मुख न्याउरो पारेर अब आफ्नो गुनासो पोख्नु पऱ्यो नि त होइन, मुख न्याउरो पारेर मामालाई चाहिँ उहाँले के भन्नुभयो भने मामा म त त्यो मुखियाको घरमा चाहिँ काम गर्दिनँ, मुखिया बा चाहिँ राम्रै हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ भनेकै काम दिलाउनु भएको थियो राम्रै, तर यो मुखिनी आमाले भने चाहिँ मलाई नोकरको जस्तै काम अराएर हैरान बनाए, उसको पछ्यौरी पनि धुन दिएछ, उसको यो पनि गर्न ल्याएछ, घरको नोकरै बनाइसक्यो मलाई, म त आजितै भइसकेँ मामा, म त यहाँ त गर्न सक्दिनँ, बरु हुन्छ भने मलाई अर्को कतै कोठा खोजिदिनु, बरु यता खेतीपाती काम गर्छु, मलाई त अहिले मान्छेहरूले पनि चिन्न थालेछन्, अब म कहिले कसरी योमा गर्नु, यसरी बस्नु पऱ्यो भनेर चाहिँ उहाँले आफ्नो गुनासो चाहिँ भन्नुभयो मामालाई। मामाले यो कुरा सुनेपछि मामालाई नै बडो एक किसिमको चाहिँ रिस पनि उठ्यो, किनकि अब घरको काम गर्नको लागि त्यसरी त ल्याएको त होइन, खेतीपातीको लागि मात्र भनेर ल्याएको, तर दिनरात यसरी गऱ्यो भने चाहिँ अलिकति अब भान्जा अन्यायमै परेछ कि जस्तो पनि मामालाई लाग्यो। त्यो भएपछि मामाले के छ त भान्जा, त्यसै भए त मसँगै बस न त, किन अन्त बस्छु, यहीँ बस, यहीँ छँदैछ हाम्रो पनि के छ र मजाले, मुखियाभन्दा कम छ त तिम्रो मामा भनेर यसो अब हुन्छ नि त अलिकति ठट्यौली पाराले भन्नुभयो। त्यो भनिसकेपछि तर उहाँलाई पनि के लाग्न थाल्यो भन्दाखेरि अब मुखिया बा त अर्को मान्छे, झन् आफन्तकोमा पनि भोलि काम त्यसरी बस्दै जाँदाखेरि त्यस्तै बेहोरा होला, अब सानोतिनो कुराले चित्त नबुझ्ला होइन, त्यो भनेर उहाँले चाहिँ के भन्नु, होइन मामा म चाहिँ अब बरु छुट्टै नै बस्छु, मामा भान्जाको रिलेसन बरु राम्रै राखौँला होइन, अब त्यसो नगरौँ, बरु मलाई कुनै ठाउँ यहाँनिर कतै छ भने खोजिदिनु, म यतै कतै बस्छु भनेर चाहिँ उहाँले भन्नुभयो। बासुजीले त्यो भनिसकेपछि उहाँको मामाले चाहिँ त्यसै भए त्यस्तै गर्छौ त भने मैले चाहिँ उता माथि एउटा कोठा खाली हुन लाग्छ भन्ने मैले सुनेको छु, यसो म त्यहाँ गएर बुझ्छु, हुन्छ भने नत्र त्यहाँनिर खाली भयो भने बस त, म एकचोटि बुझी हेर्छु नि त के रहेछ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले पनि हुन्छ भन्नुभयो। त्यसपछि उहाँको मामा त्यो ठाउँमा गएर बुझ्नुभयो। त्यहाँनिर बुझ्न जाँदाखेरि चाहिँ अबको 2 दिनमा त्यहाँको चाहिँ कोठै खाली हुन्छ भन्ने कुराहरू थाहा पाइसकेपछि ल अबको 2 दिनमा आउनु, अब त्यहाँनिर मुखिनी आमाको आउने, अब 2 दिनसम्म त अब यसो बस्दिनु, यसो त्यहाँनिर भन्नु। अब त्यहाँ त्यो भनिसकेपछि अब मुखिया बा पनि आउनुहुन्छ क्या अरे, उहाँसँग अब हिसाब किताब गर्नु, आफ्नो के कसो छ त्यो लिएर आएर अब बस्न सुरु गर नि त। अब बस्नलाई त अब के चाहियो त, अब फेरि तिमीसँग केही पनि छैन, सामान पनि किनमेल गर्नु पऱ्यो, के कसो छ भनेर चाहिँ मामाले भन्नुभयो। अनि उहाँले चाहिँ अब मलाई त अब एक्लो मान्छे मामा, म बस्नलाई त मलाई के नै छ र, मलाई त एउटा सुकुल मात्र भए नि हुन्छ, म अब यो गर्मी ठाउँमा न ओढ्ने चाहिन्छ न केही चाहिन्छ, मलाई बस मजाले पल्टिने ठाउँ भए पुग्छ। अब त्यही माथि मलाई अब खानासाना पकाउनलाई पनि प्रायः जसो म अब जहाँ जसको खेतमा काम गर्न जान्छु उनीहरूले पनि खाना दिइहाल्छन्। अब त्यस्तो पकाउने तुल्याउने कुराहरू पनि त्यस्तो मलाई केही चाहिँदैन, अब बिस्तारै बिस्तारै अब कमाउँदै गएपछि जोड्दै जाउँला नि त भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि ल ठिकै छ नि, त्यसै गर्छौँ भने ओढ्ने ओछ्याउने चाहिँ मै दिउँला तिमीलाई, किन चिन्ता होइन, बाँकी कुराहरू बिस्तारै बिस्तारै जुटाउँदै जाउँला, यसरी नै गरौँला नि त भनेर उहाँ चाहिँ त्यहाँबाट फेरि मुखिया बाकोतिरै जानुभयो। उहाँ जब मुखियाको घरमा पुग्नुभयो त्यतिखेर मुखिया बा पनि आइसक्नु भएको थियो र उहाँ चाहिँ होइन आइसकेपछि उहाँले चाहिँ अब आफ्नो कुरा चाहिँ मुखिया बालाई राख्नुभयो। मुखिया बाले चाहिँ अब उहाँलाई सम्झाउँदै अलि अब केटोलाई चाहिँ अलि अब मुखिनी आमाको अलिक बोली पनि छुच्चो छ, तिमीलाई त्यो नपच्या होला नि बाबु, अब केही छैन, अब यस्तो सानोतिनो त भइहाल्छ नि, झन् मैले तिमीलाई आफ्नो छोरा सरह गरेर राखेको, यस्तो चाहिँ नगर न, यस्तो नगरेको भए हुन्थ्यो भने। अनि उहाँले चाहिँ मुखिया बाले के भने, होइन मुखिया बा, म चाहिँ अब खास चाहिँ म छुट्टै बस्न चाहन्छु हैन, काम पर्यो केही पर्यो भने भन्नु न, म त सधैँ यही ठाउँमा त छु नि, अब मलाई यहीँको ठाउँ फापिरहेछ, म त यहीँ बसिहाल्छु नि भनेर मुखिया बाले पनि यो यति कुरा सुनेपछि ल ठिकै छ, तिमीलाई जे मन लाग्छ त्यही गर्नु नि, तर बेला बखतमा मेरो काम चाहिँ फेरि छोड्नु भएन, बेला बखतमा गरिरहनुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि मुखिया बाले उहाँले जति दिनसम्म मुखिया बाकोमा बस्नुभयो त्यो समयसम्मको चाहिँ उहाँको हिसाब किताब गरेर उहाँलाई केही रकम पनि दिनुभयो। अब कहिलेदेखि चाहिँ सर्दैछौ भनेर मुखिया बाले सोध्नुभयो। अबको 2 दिनमा चाहिँ अब त्यहाँनिर खाली हुन्छ अरे कोठा, त्यही भएर म चाहिँ त्यतातिरै लाग्छु भनेर भन्नुभयो। त्यो भनिसकेपछि मुखिया बाले पनि ल ठिकै छ नि त, त्यसै गर्नु भनेर भन्नुभयो। 2 दिनसम्म उहाँ मुखिया बाकोमै कामधाम गरेर बस्नुभयो। भोलिपल्ट मुखियाकोबाट चाहिँ बिदाबारी भएर चाहिँ उहाँ फेरि अब मामाको घरमा आउनुभयो। मामाको घरमा आइसकेपछि मामाले खोजिदिएको त्यो घरमा चाहिँ अब उहाँ चाहिँ हेर्नलाई अब जानुभयो। अब मामाले त पहिला पनि हेरिसक्नु भएको थियो। मामाले चाहिँ उहाँलाई ल भान्जालाई चाहिँ चिट्ठै परेको रहेछ, घर त एकदम राम्रो पक्की पनि छ, हेर भान्जा, तल चाहिँ तल्लो फ्ल्याटमा चाहिँ मेरो साथी बस्छ, माथिल्लो फ्ल्याटमा चाहिँ अब त्यहाँनिर कोठा रहेछ, तिम्रो चाहिँ माथिल्लो फ्ल्याटमा है तिमी माथि बस्छौ, माथिपट्टिको चाहिँ गजबको छ राम्रो, अब शीतल हुने भयो भान्जालाई त एकदम राम्रो खालको घर छ भनेर चाहिँ मामाले चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि मामाले चाहिँ ओढ्ने ओछ्याउने कुरा चाहिँ मामाले पनि दिनुभयो। ओढ्ने ओछ्याउने दिइसकेपछि मामाले के पनि भन्नुभयो भन्दाखेरि उहाँसँग भएको एउटा अर्को बुढो साइकल थियो जुन चाहिँ मामाले पहिला पहिला चलाउनुहुन्थ्यो, त्यो साइकल पनि मामाले ल भान्जालाई चाहिँ एउटा साइकल मेरोबाट चाहिँ यो पनि उपहार भयो, यो पनि लानुहोस् भनेर चाहिँ मामाले चाहिँ उहाँलाई एउटा साइकल पनि दिनुभयो। र भित्रबाट माइजूले चाहिँ अब भान्जालाई अब कहिलेकाहीँ यसो पकाइ तुलाइको पनि गर्नु पर्ला, अब सधैँ त के भान्जाले अब बाहिर खाला र अब यो भाँडाकुँडा त धेरै त छैन, एउटा पकाउनको लागि एउटा सानो प्रेसर कुकर र अर्को पकाउनु अब तरकारी सरकारी पकाउनको लागि एउटा सानो कराही र प्रेसर कुकर पनि दिनुभयो। त्यो सामानहरू त्यति बोकेर उहाँ चाहिँ मामा सँगसँगै उहाँको अब नयाँ घर जहाँ बस्दै हुनुहुन्छ उहाँ त्यो घरतर्फ लाग्नुभयो। त्यो घरमा जानुभयो। त्यो घरमा गइसकेपछि र त्यो घरमा मामा भान्जा पुग्नुभयो। त्यो घरमा चाहिँ मामाको एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ तल्लो फ्ल्याटमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ पहिल्यै त्यहाँनिर बाहिर नै बसिरहनु भएको रहेछ। र त्यहाँ पुगिसकेपछि मामाले चाहिँ भान्जालाई चिनाउँदै ऊ यो है मेरो भान्जा, अब उसलाई नै राख्नको लागि चाहिँ मैले कोठा हेरेको हो भनेर चाहिँ मामालाई चाहिँ भन्नुभयो। मामालाई त्यति भनिसकेपछि अर्को अब मामाको साथीले चाहिँ ल आउनुहोस् है म देखाइदिन्छु भनेर चाहिँ उनीहरू माथि भर्याङतर्फ चढेर माथि गयो। माथि गइसकेपछि माथि चाहिँ लस्करै अब कोठा कोठाहरू थिए होइन। अब माथि गएपछि चाहिँ एउटा कुनापट्टितिरको चाहिँ एउटा कोठातिर चाहिँ मामाले चाहिँ उहाँ मामाको साथीले लिएर जानुभयो। त्यहाँ लगिसकेपछि मामाले चाहिँ अब उहाँको साथीले होइन चाबी खोलेर टक्क खोलेर चाहिँ उहाँलाई देखाउनु भयो, ल भान्जा कोठा चाहिँ यही हो, यो ढोकालाई चाहिँ यसरी चाबी घुसारेर अलिकति बाहिर तान्नुपर्छ र अनि चुकुल खोल्नुपर्छ, त्यत्तिकै त नत्र खुल्दैन, यो चाबी चाहिँ यसरी घुसार्नु अनि यहाँ अलिकति बल गरेर बाहिरतिर तान्नु र अनि खोल्नु, नत्र भने चाहिँ अलिकति अप्ठ्यारो छ, अब झोपाइ त्यसलाई फेरि जान हुँदैनन् भनेर अनि उहाँले त्यसरी भनेपछि उहाँले त्यो कुरा भन्नुभयो। कोठा खोलेर चाहिँ अनि उहाँलाई देखाउनु भयो। कोठा एकदम राम्रो होइन, कोठाको ट्याक्क अब ठुला ठुला झ्यालहरू भएका होइन, अब त्यहाँनिर चाहिँ एउटा खाट चाहिँ पहिलादेखि नै थियो। त्यो भनिसकेपछि मामाले ल भान्जालाई झन् काइता हुने भयो, खाट त यहाँ रहेछ पहिलादेखि नै, अनि त्यहाँनिर पकाइ तुलाइ गर्नको लागि त एउटा स्टोभ पनि रहेछ, एउटा पुरानो स्टोभ, ल भान्जालाई त स्टोभ पनि रहेछ, झन् धेरै काइता भयो, धेरै कुरा बच्यो नि भान्जालाई भनेर अब यसो हाँसी मजाक गर्नुभयो त्यहाँनिर। त्यो गरेपछि बस्ने ठाउँहरू उहाँलाई देखाइदिनु भयो। बस्ने ठाउँ देखाइदिइसकेपछि भाँडाकुँडाहरू माझ्नको लागि चाहिँ बाहिरपट्टिको चाहिँ त्यहीको जुन माथिल्लो तलाकै बाहिरपट्टि एउटा कुनामा चाहिँ त्यहाँनिर भाँडाकुँडाहरू चाहिँ यहाँ माझ्ने हो, यहाँनिर राख्नु है, यहाँ धारा छ, जतिखेर पनि पानी आइहाल्छ, अब यहाँ पानीको त अब अरू दुःख भएन, यो चाहिँ हामी भाँडाकुँडाहरू माझ्नलाई मात्र यो पानी प्रयोग गर्छौँ, खानको लागि चाहिँ हामी यहाँ तल थाप्नुपर्ने हुन्छ। अब भान्जा बाउलाई चाहिँ अब कहिलेकाहीँ अब बाल्टिन राखिदिउँला, एउटा मै दिउँला, त्यसमा पानी राखिदिन्छ, त्यो पानीले पिउने पानीहरू चाहिँ त्यही प्रयोग गर्नु होला भनेर चाहिँ उहाँको मामा साथीले चाहिँ त्यहाँनिर चिनाउनु भयो। त्यो चिनाइसकेपछि बडो मजा लाग्यो उहाँलाई नयाँ कोठा देखेपछि। उहाँले अब त्यो कोठालाई चाहिँ ल भान्जा अब यही रहेछ, आनन्दले बस अब है भनेर चाहिँ मामा त्यहाँबाट चाहिँ बिदाबारी भएर चाहिँ जानुभयो। त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो कोठा चाहिँ त्यहाँनिर सरसफाइ गर्न थाल्नुभयो। जुन दिन उहाँ त्यो घरमा गर्नु पुग्नुभयो त्यहाँनिर उहाँले सरसफाइ गर्दै हुनुहुन्थ्यो। गर्दै जाँदाखेरि अचानक कसैले उहाँको त्यो ढोकामा कोही आएर टकटक गरेको चाहिँ उहाँले आवाज सुन्नुभयो। उहाँले त्यो दुईचोटि ढोकामा टकटक गर्ने बित्तिकै उहाँले चाहिँ को रहेछन् अब न तलकै अब होइन मामाको साथी होइन उहाँ नै आउनुभयो कि क्या हो भनेर चाहिँ जब उहाँले ढोका ड्याङ्ग खोलेर हेर्नुभयो, खोलेर हेर्दा भने चाहिँ त्यहाँ कोही पनि थिएन। उहाँलाई एकछिन चाहिँ उहाँको भ्रम होला, यो त मेरो भ्रम होला जस्तो पनि लाग्यो र त्यो कुरालाई त्यति वास्ता गर्नु भएन उहाँले। त्यो कुरालाई त्यति वास्ता नगरिसकेपछि उहाँ आफ्नै कामतर्फ चाहिँ लागिरहनु भएको थियो होइन, आफ्नो कामधाम गर्न थालिरहनु भएको थियो। त्यो कुरालाई उहाँले त्यति वास्तै गर्नु भएन। त्यसपछि अब त्यस्तै हो नि, अब उहाँ अब त्यो दिन चाहिँ आफ्नो कोठालाई चिरिचट्ट बनाएर उहाँ चाहिँ साँझ पखतिर चाहिँ पल्टिरहनु भएको थियो। उहाँ पल्टिरहनु भएको थियो होइन। पल्टिँदै गर्दाखेरि अब उहाँ चाहिँ अब अहिले चाहिँ अब जे होस् राम्रो भयो, अब भोलि अब खेतमा काम गर्न जाने यस्तै रहेछ, ल राम्रो छ, मजा पनि आयो भनेर उहाँ आफ्नो अब यत्तिकै कल्पना गर्दै बसिरहनु भएको थियो। कता कताबाट कोही चिच्याए जस्तो पो आवाज सुन्नु, कोही महिलाको आवाज होइन एकदम चिच्याए जस्तो उहाँले सुन्नुभयो। त्यो आवाज सुनिसकेपछि त एक किसिमले त उहाँ त तर्सिनु पनि भयो, होइन के हुँदैछ यहाँ, को कराउँछ साँझको बेला भन्ने जस्तो उहाँलाई लाग्यो। र उहाँलाई चाहिँ अब त्यो अब को कराएको के कराएको त्यति अब चियो चर्चो पनि गर्न मन लागेन, तर निकै नै त्यो आवाज अलिकति भयङ्कर लागिरहेको थियो। तर त्यो कुराहरूलाई वास्तै नगरेर उहाँले अब होस् केही नै जेसुकै होस् यहाँ अब तरायो अनेक हुन्छ के के हो के हो भन्ने भएर उहाँलाई चाहिँ त्यो कुरालाई वास्ता नगरेर त्यस दिन त्यति सुत्नुभयो। भोलि बिहान भयो। बिहान भइसकेपछि उहाँ चाहिँ बिहान उठेपछि अब होइन आफ्नो काममा जानुभयो, खेतीपाती गर्नुभयो। एकैचोटि उहाँ साँझ मात्र घर आउनुभयो। साँझ घर आइसकेपछि चाहिँ उहाँले चाहिँ अब फेरि आफ्नो कोठामा आएर होइन अब दिनभरि काम गरेको अलिक थकान भएको होइन, उहाँ साँझ आफ्नो घरमा आउनु। घर आइसकेपछि चाहिँ अब तल मामाको साथी जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँले दाइ भन्नुहुन्थ्यो होइन। अनि त्यो दाइले चाहिँ भान्जालाई अब धेरै ओहो ल बाबु आउनुभयो ल है, कस्तो भयो त आजको दिन भनेर सोध्नुभयो। अब यस्तै नै हो नि, अब खेतीपाती गर्ने मान्छे के हुनु र भन्ने कुराहरू भयो। ल बाबु एकछिन आऊ, एकछिन बसौँ, अब चिया सिया खाएर जाउँ न भन्नुभयो। अनि एकछिन अब उहाँहरू अब एकअर्कामा गफ गर्दै चिया पानी लिनुभयो होइन, चिया सिया पिउनु भयो। चिया सिया पिइसकेपछि अब त्यही त हो नि, अब गफ गाफहरू हुन थाले। अनि त्यो भइसकेपछि उहाँले चाहिँ आज चाहिँ अलिक लोथ थाकेको छु दाइ, म चाहिँ अब सुत्नतर्फ लाग्छु भनेर चाहिँ उहाँ चाहिँ आफ्नो कोठातर्फ जानुभयो र उहाँले पनि हुन्छ जाउँ त भनेर भन्नुभयो। त्यसपछि उहाँ आफ्नो कोठामा जानुभयो, बासुजी आफ्नो कोठामा जानुभयो र कोठामा उहाँ गएर चाहिँ अब होइन अब गर्मीको महिना, ढोका अलिकति वाङ्ग झ्याल पनि वाङ्ग खोलेर यत्तिकै पल्टिँदै हुनुहुन्थ्यो। र अब त्यहाँनिर चाहिँ हाते फ्यान भन्ने हुन्छ नि, त्यो समयमा चाहिँ उहाँसँग त्यही अब हाते फ्यान यसरी घुमाउँदै अब त्यो त्यही शीतल ताप्दै भनौँ न, शीतल ताप्दै यत्तिकै घुमाउँदै हुनुहुन्थ्यो। त्यति नै खेर भने चाहिँ उहाँलाई उहाँको कोठामा कसैले उहाँलाई चाहिँ यसरी एकलटले कोही आएर यसरी चियाएको जस्तो पो लाग्न थाल्यो। हुनु चाहिँ उहाँ अन्तै उहाँ अब झ्यालबाट बाहिरतिर हेरेर यसरी हम्किँदै बस्नु भएको थियो, तर ढोकानिर कसैले उहाँलाई चियाएर भर्खर गयो जस्तो लाग्यो। र उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि पक्कै पनि अब तलको दाइ हुनुपर्छ, दाइले यसो हेरेर जानुभयो होला भनेर भन्नुभयो र उहाँले त्यो कुरा वास्ता गर्नुभयो र उहाँ त्यतिखेर कतिखेर कतिखेर उहाँ चाहिँ अनि त्यति नै बेला निदाउनु पुग्नुभयो। फेरि भोलिपल्ट बिहान भयो। बिहान अब पहिलेको जस्तै नियमित काम त गर्नु परिहाल्यो नि उहाँ त्यसपछि आफ्नो नियमित काम गर्नलाई नै जानुभयो। अनि जाँदाखेरि त्यस दिन चाहिँ अब कामसाम गरिसके त्यस दिन चाहिँ उहाँको अलिक चाँडै नै बिदा भयो भनौँ न होइन, चाँडै नै अब काम सकियो। उहाँ चाहिँ दिउँसो नै घर आइपुग्नुभयो र दिउँसो नै घर आइसकेपछि अब गर्मीको महिना, घर आइसकेपछि नुहाइ धुवाइ गर्नुभयो, अलिक चिटिचट्ट सरसफाइ गरेर बस्नुभयो। चिट्ट अब सरसफाइ गरेर बस्दै गर्दाखेरि चाहिँ अब आज त अलिकति चाँडो पनि आएको, अब घरमै खानासाना बनाउनु पर्ने, उहाँ चाहिँ अब त्यसरी नै खानासाना बनाउँदै हुनुहुन्थ्यो। आफ्नो कोठामा बसेर चाहिँ आज चाहिँ खाना बनाउनु तर्खर गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो स्टोभ चाहिँ बाल्दै हुनुहुन्थ्यो। उहाँले स्टोभमा दम दिँदै बाल्दै हुनुहुन्थ्यो। त्यति नै खेर कसैले चाहिँ बाहिरबाट दुईचोटि फेरि नकनक गर्यो क्या, ढोकामा ढकढकाएर खाना पाक्यो भनेर चाहिँ कुनै महिलाको आवाज उहाँले सुन्नुभयो। त्यसपछि भने चाहिँ उहाँलाई चाहिँ अब तलको अब भाउजू पो आउनुभयो कि कतै भने जस्तो लागेर उहाँले चाहिँ अब के अरे अब आफ्नो काम गर्दै हुनुहुन्थ्यो होइन, म यहाँ दम दिँदैछु, अब पकाइसकेको छैन, अब पकाउने हो भनेर चाहिँ उहाँले जवाब फर्काउनु भयो। तर त्यहाँबाट चाहिँ न त्यो मान्छे बाहिरबाट न हिँडेको सुनियो न केही सुनियो। उहाँलाई चाहिँ के लागेको थियो भन्दा भाउजू नै पक्कै होला अब भन्ने लाग्यो। उहाँले चाहिँ भाउजू नै हो भनेर जब ढोका खोलेर हेर्नुहुन्छ त त्यहाँ त कोही पनि छैन। भर्खरै बकैदा कसैले आएर टकटक गरेर खाना पाक्यो भनेर पनि सोधेको हो, तर ढोका खोलेर हेर्दाखेरि त त्यहाँ कोही पनि देखेन। त्यो भइसकेपछि फेरि एकछिन अचम्म लाग्यो। उहाँले त्यसपछि भने चाहिँ ढोका खुल्लै पारेर चाहिँ पक्कै कुरै गर्न थाल्नुभयो। फेरि त्यति नै खेर भने चाहिँ कसैले चाहिँ उहाँको झ्यालबाट उहाँलाई चाहिँ च्याइरहेछ जस्तो चाहिँ अनुभव हुन थाल्यो। र उहाँले झ्याप्प त्यो झ्यालतर्फ हेर्दाखेरि त त्यो एउटा कुनै एउटा केटी मान्छे त्यहाँबाट खुर्र उतातिर गएको पो देख्नुभयो, भर्याङतिर गइरहेको उहाँले देख्नुभयो। त्यो देखिसकेपछि को रहेछ यो मान्छे, हिजो अस्तिदेखि नै आएर यहाँ ढ्याकढ्याक ढुकढुक गरिरहेछ, बोलिरहेछ, को फेरि एकैछिनमा बोल्ने एकैछिनमा जाने को रहेछ त भनेर उहाँ चाहिँ को रहेछ भनेर हत्त न पत्त त्यही आफ्नो काम गर्दा गर्दै छोडेर सुट्ट बाहिर निस्केर उता जाँदै गर्दाखेरि त त्यहाँनिर अब भर्याङनिर नै त्यही दाई जो चाहिँ तल बस्नुहुन्छ दाई, त्यही दाई नै त्यहाँनिर बसिरहनु भएको रहेछ। अनि उहाँ अलिकति कुदेर आइरहेको देखेपछि चाहिँ दाइले चाहिँ होइन बाबु किन आत्तियो, किन यसरी गुटुङ टुटुङ कुदेर हिँडिरहेछौ त भनेर चाहिँ उहाँले सोध्नु। उहाँले त्यति सोधिसकेपछि उहाँले के भन्नु भने भर्खर हेर्नु न दाइ, म यहाँ खाना पकाइरहेको थिएँ, मेरो कोठामा कसै कोही आएर चियाएको जस्तो लाग्यो, एउटा यस्तो हरियो कुर्ता लाउने मान्छे कोही हो कि जस्तो यहाँबाट गयो, मैले त्यो देखि को रहेछ भनेर पो हेर्न आएको त म भनेर उहाँले भन्नु। त्यो भनिसकेपछि त्यो दाइले के भन्नु भने कहाँ हुनु, यहाँ त कोही पनि आएको छैन, अघिदेखि म यहीँ छु, तिमीलाई त्यत्तिकै लागेको होला, त्यस्तो अलिकति भ्रम भयो होला भाइ, यहाँ त त्यस्तो कोही पनि आएको छैन भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ अब के हो के हो बडो अचम्म लाग्यो त्यो कुरालाई। अब उहाँले त्यति वास्तै नगरेर त्यसपछि फेरि उहाँ चाहिँ अब आफ्नै कोठातर्फ लाग्नुभयो, अब आफ्नै गर्ने काम यताउता गर्नुभयो। र त्यतिखेर अब आफ्नो काम यताउता गर्दै जाँदाखेरि त्यस दिन राति उहाँ चाहिँ सुत्नुभयो। राति सुतिसकेपछि अचानक राति उहाँको निन्द्रा बिथोलियो। उहाँको निन्द्रा किन बिथोलियो भन्दाखेरि अचानक कुनै केटी मान्छे बचाऊ मार्यो मार्यो भनेको जस्तो खालको आवाज चाहिँ उहाँले सुन्नुभयो। त्यो आवाज एकदम कतै टाढाबाट होइन आएको जस्तो लागेको थियो। पछि जब उहाँ बिउजेर त्यो आवाजलाई ध्यान दिएर सुन्नुभयो, त्यो आवाज भन्ने चाहिँ निकै नै नजिक नजिक आए जस्तो पो उहाँलाई लाग्न थाल्यो। एक मनले त उहाँलाई एकदम डर पनि लाग्यो, उहाँलाई एकैचोटि बाहिर गएर हेर्न पनि डर लाग्यो, को हो के हो कसो हो होइन, कता के भइरहेछ अचम्म लाग्यो। त्यो आवाज झन् नजिकिँदै झन् नजिकिँदै झन् भयानक झन् भयानक जस्तो पो त्यो उहाँको नजिक नजिक आउन थाल्यो। र त्यो आवाज अरू अन्त कतैबाट नभएर सँगै रहेको त्यो अर्को कोठातिरबाट आए जस्तो पो उहाँले सुन्नुभयो। उहाँलाई बडो अचम्म लाग्यो, कस्ता मान्छे हुन् उता कोठामा यति आधा रातमा यसरी हल्ला गर्छन्, फाइट खेला हो कि के गरे हो भन्ने जस्तो उहाँलाई लाग्यो। उहाँ त्यत्तिकै मनमा त्यो कुरा खेलाउँदै हुनुहुन्थ्यो, अचानक त्यो आवाजहरू पनि बन्द भयो र साम्य भयो। त्यसपछि भने चाहिँ उहाँ चाहिँ त्यो कुरालाई फेरि वास्ता नगरेर फेरि सुत्नुभयो। फेरि बिहान उठ्नुभयो, सधैँ चाहिँ अब आफ्नो काममा जानुपर्ने साइकल लिएर उहाँ फेरि काममा जानुभयो। र काममा गइसकेपछि उहाँलाई बडो अब अचम्म लागिरहेको थियो, के भइरहेको होइन, कहिले के कराइरहेछ, कहिले कसले ढकढक गरिरहेछ, त्यस्तै नै अब मनमा अब यो चाहिँ उहाँलाई अब त्यो दाइलाई पनि सोधे, अब हुनु त अलिकति भ्रम होला भन्ने भयो, उहाँलाई चाहिँ त्यस्तै नै होला, मलाई यो के भइरहेको यत्तिकै भ्रम हो। उहाँले त्यो कुरालाई त्यति ठुलो तरिकाले सोचेकै सोच्नै भएको थिएन। त्यो दिन पनि उहाँ काममा जानुभयो, त्यस दिन पनि उहाँ कामबाट चाहिँ चाँडै नै उहाँको काम सकियो र उहाँ चाहिँ घरतर्फ नै आउनुभयो। घर आइसकेपछि त्यही तल बस्ने दाइले चाहिँ ओहो भाइ आज त चाँडै, आज पनि चाँडै छुट्टी भएछ त तिम्रो भन्नुभयो। अनि उहाँले हजुर आज पनि चाँडै छुट्टी भयो, अब यसो ठिकै छ, अरू काम पनि के छ र, अब घरमै अब आउनु पऱ्यो भनेर आउनुभयो। र उहाँ चाहिँ अब आउने बित्तिकै अब खेतमा काम गरेको, त्यसै पनि अलिकति अब गर्मी ठाउँमा होइन, उहाँलाई चाहिँ अलिक गर्मी पनि लागिरहेको थियो, अब यसो नुहाउनु पऱ्यो भनेर चाहिँ उहाँ नुहाइधुवाइ गर्नतर्फ लाग्नुभयो। नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ उहाँ बस्दै हुनुहुन्थ्यो आफ्नो कोठामा। त्यतिखेर उहाँ बस्दै हुनुहुन्थ्यो, त्यति नै खेर भने चाहिँ बस्दै गर्दाखेरि उहाँको ढोकामा कसैले आएर फेरि पनि त्यसरी नै ढडक गर्यो। त्यो ढडक गर्ने बित्तिकै उहाँलाई चाहिँ पहिला त उहाँले केही बोल्नु भएन, फेरि पछि चुप लाएर बस्दै गर्दाखेरि अब ढडक गरेर अब ढोका खोल्न जानु पऱ्यो भनेर भन्दाखेरि चाहिँ फेरि ढडक गरेर अनि उहाँ चाहिँ ढोका खोल्न जाने बित्तिकै त्यहाँ त अरू कोही नभएर त्यही तलको दाइ पो आउनु भएको रहेछ। एहे बाबु फ्रेस भइसक्यो भने यसो आउनु त चिया सिया खाउँ भनेर बोलाउन आएको, बाबु त बोल्दा नि बोल्दैन रहेछ, के हो भनेर चाहिँ यसो ठट्टौली पारामा उहाँले भन्नुभयो। अनि बाहिर अब उहाँलाई चाहिँ अब के लाग्यो भन्दा हिजो अस्तिको जस्तै कोही त्यो मान्छे हो कि कोही होइन, केटी मान्छे आउने ढकढकाउने त्यही हो, आज चाहिँ हेर्छु भनेर खास उहाँले नबोलिकन बिस्तारै ढोका खोल्नुभयो। भरे त तलको दाइ पो हुनुहुँदो रहेछ। त्यो भइसकेपछि दाइ अनि अब तलको दाइले चिया खानु बोलाएपछि तल जानुभयो। अब दाइ भाउजूसँग गफ गर्दै चिया सिया पिउँदै गर्नुभयो र उहाँलाई चाहिँ अब आजको दिन अलिकति चाँडो पनि आएको भएर चाहिँ अब उहाँले चाहिँ के विचार गर्नुभयो भने आजको दिन चाहिँ यसो अब दाइलाई र मामालाई चाहिँ घरमै खुवाउनु पर्ला केही, अब घरमै बसेर आज चाहिँ मामालाई खुवाउनु पर्ला, अब बल्ल तल्ल अब घर सरेदेखि यसो खुवाउन नि पाएको छैन होइन, यसो आज चाहिँ खुवाउनु पऱ्यो भन्ने उहाँको प्लान भयो र उहाँले चाहिँ चिया सिया खाइसकेपछि ल दाइ म एकछिन उहाँ मामाकातिर पनि जान्छु, आज मामालाई बोलाउनु पऱ्यो, खानासाना बोलाउनु, तपाईँलाई पनि आज मै बनाउँछु है भनेर चाहिँ भन्नुभयो। त्यस्तो भनिसकेपछि ल ठिकै छ नि त भनेर चाहिँ उहाँले भन्नुभयो र त्यहाँबाट चाहिँ उहाँ साइकल लिएर मामा घरतर्फ जानुभयो। मामा घरमा पुगिसकेपछि चाहिँ उहाँले मामालाई चाहिँ ल मामा आज चाहिँ मेरो अलिक चाँडो पनि बिदा भएको छ, मामालाई अब मामाले यत्रो मलाई गुण लगाइदिनु भएको छ, यसो मिठो मसिनो नसके पनि केही अब खानेकुरा अब मामालाई खुवाउँ भन्ने मेरो कुरा हो, आजको खाना चाहिँ मेरो घरमा है मामा, मेरो ठाउँमा है मामा भनेर चाहिँ उहाँले मामालाई भन्नुभयो। ल मामा पनि ल म भरे आउँछु भान्जा, खानामा चाहिँ मस्त मजाले बनाउनु पर्छ है त भनेर यसो यसै अब हाँसी मजाक गर्नुभयो र उहाँ चाहिँ त्यहाँबाट होइन मासु लिएर आएर चाहिँ आफ्नो घरमा चाहिँ आफ्नो कोठामा आउनुभयो र कोठामा आएपछि मस्त उहाँले अब होइन खाना बनाउन थाल्नुभयो र खाना बनाउँदै थाल्नुभयो र अब मामाहरू आउने उ गर्ने भनेर चाहिँ उहाँले चाहिँ दह्रो मेजमान गरेर मजाले नै होइन आफूले सक्दो मेहनत गरेर मस्त पकाउनु भयो र साँझतिर चाहिँ उहाँको मामा पनि आउनुभयो। मामा आइसकेपछि मामा र मामाको साथी जो तल बस्नुहुन्थ्यो त्यो दाइ र मामा चाहिँ सँगै माथितिर आउनुभयो र माथि आएपछि मामा भान्जाहरू मिलेर मस्त अब खाना खानतर्फ लाग्न थाल्नुभयो। दुईजनाले त्यस दिन बडो मिठो पकाउनु भएको थियो। मामाले नि तारिफ गर्नुभयो र तलको दाइले नि तारिफ गर्नुभयो, मेरो बुढीले भन्दा नि मिठो पकायो भान्जाले आज भनेर उनीहरू बडो स्वादको तरिकाले खाँदै पिउँदै होइन खाने पिउने कार्यक्रमहरू भयो र खानपिन सकिसकेपछि चाहिँ मामाहरू ल त भान्जा आज निकै पछि अब भान्जाले बनाएको पनि खाना पाइयो, निकै मजा पनि लाग्यो है भनेर चाहिँ मामा त्यहाँबाट बिदाबारी भएर जानुभयो र दाइ पनि ल बाबा भाइ ड्याङडुङ अब बस्नु है, अब सफा सफा गर्ने होला, अब म पनि गएँ तलतिर भनेर उहाँहरू चाहिँ जानुभयो। उहाँहरू गइसकेपछि अब ती जुठा भाँडाहरू सबै उ गरेर अब भाँडाकुँडा अब माझेर अब सुत्नु पर्यो भन्ने तर्खरतिर चाहिँ उहाँ लाग्दै हुनुहुन्थ्यो र भाँडाकुँडा लिएर अब त्यही बाहिरको कुनामा लगेर चाहिँ उहाँ चाहिँ मस्काउनको लागि सबै भाँडाहरूलाई चाहिँ मस्त पहिला भिजाउनु भयो। पहिला चाहिँ उहाँले सामान भाँडाकुँडाहरूलाई चाहिँ बाहिर राखेर मस्त अब पानी भराएर राख्नुभयो होइन, त्यो टाँसिएका हुन्छ नि भातहरू त्यसमा होइन, त्यही भएको भएर पहिला मजाले अब भाँडाकुँडालाई चाहिँ भिजाउनु भयो र भित्र गएर चाहिँ आफ्नो अब त्यो कोठाहरूलाई चाहिँ पहिला सफा गर्नुभयो होइन, जुठोहरू यताउता गर्ने कामहरू त्यसलाई सफा गरिसकेपछि त्यसपछि भने चाहिँ उहाँ बाहिर आएर चाहिँ मस्त भाँडा माझ्न थाल्नुभयो। एकपछि अर्को गर्दै उहाँले थाल प्लेट कचौरा होइन कराई यसरी माझ्दै जानुहुन्थ्यो। त्यसपछि भने चाहिँ उहाँले चाहिँ प्रेसर कुकर माझ्न थाल्नुभयो र प्रेसर कुकर माझ्दा अब त्यो भरे पानी हालेको मस्त होइन, उहाँ मस्काउँदै हुनुहुन्थ्यो, मस्काउँदै हुनुहुन्थ्यो, मस्काउँदै हुनुहुन्थ्यो, मस्काउँदै गर्दा अचानक त्यो प्रेसर कुकरबाट त कसैले उहाँलाई च्याप्प समातेर ह्वात्तै त्यो प्रेसर कुकरभित्र पो हात उहाँको तान्यो। उहाँको हात त लगभग यति यति जति होइन, स्वाटै यति ख्वात्तै छिर्यो र यता उहाँले लाएको सर्ट पनि अलिकति भिज्यो क्या। उहाँ त त्यसरी स्वाट्ट आफ्नो हात कसैले तानेको त्यो प्रेसर कुकरमा तान्ने बित्तिकै उहाँ त एक किसिमले त डर आत्तिनु पनि भयो, ए गरेर उहाँले आफ्नो हात बाहिर निकाल्नुभयो। उहाँलाई त बडो अचम्म लाग्यो, त्यत्रो प्रेसर कुकर यत्रो हात त लुवामै कसैले ताने जस्तो बडो अचम्मको, यो त जीवनमा कहिले पनि नभोगेको चिज उहाँले भोग्नुभयो। उहाँ त एक टकले त एकछिन त त्यो प्रेसर कुकरलाई हेरी मात्र रहनुभयो, के गरौँ के गरौँ भयो। उहाँले हत्तनपत्त त्यो प्रेसर कुकरमा रहेको पानी स्वाट्टै खनाइदिनु भयो। खनाएर हेर्दा त त्यहाँ केही पनि छैन। एकछिन एक मनले उहाँलाई के पनि लाग्यो भन्दाखेरि आज अलिकति बढी नै पिएछ कि क्या हो, के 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 हुन थालिरहेछ भने जस्तो गरेर एक्लै भुतभुताउँदै उहाँ फेरि आफ्नो अब त्यो अघि चाहिँ अब पानी भएको बेलामा चाहिँ माझ्नु भएको थियो, अब चाहिँ पानी सानी फालेर मस्त ड्याङडुङ माझेर उहाँ चाहिँ कोठामा चाहिँ आउनुभयो। कोठामा आइसकेपछि अब गर्मीको महिना त्यसरी नै ढोका अलिकति ह्वाङ्गै पारेर उहाँ चाहिँ सुतिरहनु भएको थियो। त्यति नै खेर भने चाहिँ उहाँको कोठामा कसैले उहाँलाई एक टकले च्याइरहेको छ जस्तो फेरि लाग्न थाल्यो। उहाँले कोही च्याइरहेको छ जस्तो लाग्न थालेपछि उहाँले हतनपत्त को रहेछ भनेर झट्ट हेर्दाखेरि अहिले पनि त्यतिखेर कोही एउटा केटी मान्छे उहाँको कोठामा आएर यसरी कोही च्याएर फुत्त हेरेर गएको जस्तो लाग्यो। त्यति नै खेर उहाँ पनि हतनपत्त बाहिर निस्केर को रहेछ यो, आज चाहिँ नहेरी छोड्दिनँ यसलाई भन्ने तरिकाले उहाँ स्वाट्ट बाहिर निस्किनुहुन्छ। बाहिर निस्किँदा त फेरि चक्कमन्न छ, कतै कोही छैन। अलिक अगाडिसम्म पनि जानुभयो, यताउता पनि न यता अरू यो एउटा कोठाको त्यो उहाँको कोठाभन्दा पल्लोपट्टि अर्को एउटा कोठा थियो, त्यहीँको पो मान्छे हो कि जस्तो पनि लाग्न थाल्यो। भोलि चाहिँ अब यो कुरा चाहिँ तलपट्टि दाइलाई नसोधी भएन, जहिले पनि यसरी ड्याङड्याङ गर्न आएछ, कहिले को भनेछ। अब त्यति गरेर त ठिक छ, कहिलेकाहीँ त अब तल भाउजू पनि आउनुहुन्थ्यो, कुरासुरा गर्नुहुन्थ्यो, भाउजू आए पनि अब ए भनेर उहाँकै नाम लिएरै आउने होइन, ए बासु के छ भन्दै नै आउनुहुन्थ्यो, ड्याङड्याङ गरेर सिधै आउनुहुन्थ्यो, त्यति पनि अब उ गर्नुहुन्न थियो, त्यस्तो भइसकेको थियो। त्यो पनि होइन, नक नक गर्ने, कहिलेकाहीँ खाना पाक्यो भनेर सोध्ने होइन, कहिले झ्यालबाट हेरेको जस्तो लाग्ने, कहिले अचानक त्यस्तो हुने, यो अचम्म अचम्मको कुराहरू उहाँसँग भइ नै रहेको थियो। र उहाँले चाहिँ के निदो भन्नु, भोलि चाहिँ पक्कै म सोध्छु के रहेछ यो कुरो, तलको दाइलाई चाहिँ थाहा होला नि त भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो लाग्यो। त्यसपछि चाहिँ भोलिपल्ट बिहान उहाँ उठ्नुभयो। फेरि बिहान उठिसकेपछि नियमित रूपले आफ्नो काममा जानुपर्ने, उहाँ अब काममै जानुभयो होइन। अनि काममा गएर चाहिँ फेरि उहाँ चाहिँ अब साँझतिर चाहिँ आफ्नो घरमा आउनुभयो र साँझतिर आइसकेपछि फेरि आफ्नै घरमा त्यतिखेर त्यो दिन त उहाँले बाहिर नै खानपिन गरेर चाहिँ आउनु भएको थियो। र खानपिन गरेर आइसकेपछि चाहिँ अब घरमा त सुत्ने मात्रै त काम हो। र आइसकेपछि उहाँलाई चाहिँ फेरि के लाग्यो भने आज चाहिँ गएर चाहिँ सोध्नुपर्ने छ, आज चाहिँ तलको दाइलाई चाहिँ म मजाले सोध्छु भनेर चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो। उहाँ सोध्नको लागि आफ्नो कोठाबाट चाहिँ तलतिर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि पल्लोपट्टिको कोठाको भने चाहिँ त्यो दिन भने चाहिँ त्यो कोठाको ढोका अलिकति उग्रेको थियो। उहाँलाई पनि एक किसिमको कौतूहलता भयो, यो कोठामा कोही न कोही चाहिँ बस्छ, त्यसले मलाई अस्तिदेखि हेरिरहेको छ, को रहेछ यो भन्ने जस्तो पनि उहाँलाई लागिरहेको थियो। त्यति नै खेर उहाँले चाहिँ त्यो अलिकति खोलेको ढोकाबाट तल अब सोध्न जानुहुँदैथ्यो, जाँदै गर्दाखेरि अलिकति ढोका खुल्दै थियो। त्यति नै खेर उहाँले त्यो ढोकाबाट चाहिँ यसरी च्याउनु भयो भित्र। भित्र च्याउँदै गर्दाखेरि त उहाँले त्यो कोठाभित्र एउटा युवतीलाई देख्नुभयो। युवती उतातिर फर्केर आफ्नो ब्लाउज लाउँदै थिए। पछाडिबाट त्यो केटीको ढाड र त्यो शरीर मात्र देखेपछि एउटा कामुकताको भावना उहाँको जिउमा चाहिँ चढ्न थाल्यो क्या। उहाँले त अब आफूलाई त एकछिन रोक्नै सक्नु भएन। उहाँले चाहिँ त्यो मान्छेले बरु नथाहा पाओस् भनेर एकटकले हेरि नै बसिरहनु भएको थियो। त्यो हेर्दै मात्र केही रहनु भएको थियो। त्यति नै खेर भने चाहिँ तलबाट चाहिँ त्यो दाइ चाहिँ माथि भाइ भाइ भन्दै स्वाट्ट माथितिर पो आउनुभयो। माथि आउने बित्तिकै उहाँ त हतनपत्त अब त्यहाँबाट यसो अब होइन आँखा छल्नु पऱ्यो नि त, आँखा छले जस्तो गरेर हजुर हजुर भन्दै उहाँ चाहिँ अगाडि बढ्नुभयो। अब उहाँले च्याउँदै गर्दाखेरि तलबाट त्यो दाइ भाइ भन्दै माथि आइसकेपछि त उहाँ त एक टकले त एकछिन आत्तिनु भयो। किन भन्दाखेरि अब भर्खर त्यो केटीको अब त्यो होइन आफ्नो ब्लाउज लगाइरहेको केटीलाई देखिरहेछ, अब फेरि भ्याट्ट अब सोध्ने कुरो पनि भएन नि होइन। अब त्यही माथि अब मामाले थाहा पायो फेरि मामालाई भन्दैला के के गर्दैला भन्ने अब दुनियाँ दिमागमा कुरा खेल्न थाल्यो उहाँले। त्यही भएर उहाँले त्यो कुरालाई त्यति वास्ता गर्नु भएन, उहाँले भन्नु भएन। त्यसपछि उहाँले चाहिँ हजुर दाइ भनेर चाहिँ उहाँले त्यो दाइलाई भन्नुभयो। दाइले चाहिँ ओहो भान्जा आज त यसो चिया खानै आएनौ त, चिया खान आऊ भनेर म त बोलाउन आएँ तिमीलाई भनेर चाहिँ भन्नुभयो। अनि त्यो भनिसकेपछि उहाँले चाहिँ ए धन्न बुढाले देखेन कि देखेनन् कि भन्ने अब मनमा धेरै नै कुरा हुन्छ नि त। त्यो भए पनि उहाँले त्यो कुराहरू चाहिँ वास्ता गर्नु भएन। तर भने चाहिँ चिया खानालाई अब बोलाएको तलतिरै गएर चिया खान थाल्नुभयो। चिया खाँदै गर्दाखेरि उहाँलाई के लाग्यो भन्दाखेरि अघि देखेको त्यो केटीको मात्र कुरा चाहिँ उहाँको दिमागमा चाहिँ घुम्न थाल्यो।
पछाडिबाट देखेको त्यो युवतीको ढाड निकै नै ढाड र उसको शरीर होइन एकदम मिलेको थियो। उहाँलाई अब के लाग्न थाल्यो, त्यति मिलेको शरीर भएको जुन युवती छ अनुहार कस्तो होला भन्ने भयो। अब भ्याटेक सोधौँ पनि कसरी सोधौँ अब मामा साथीलाई होइन, फेरि यो केटाले यस्तो गर्ला उस्तो गर्ला भन्ला होइन भनेर चाहिँ उहाँले चाहिँ अब केही शब्दै अब त्यो कुरै गर्नु भएन। उहाँ हतार्नु पर्दा अब त्यो मामाले अनेक थरी अब चिया खाँदा कुरा गरिन्छ, कुरा गर्दाखेरि अब सधैँभरि अब दोहोरो कुरा हुन्छ नि त, त्यो दिन त अब दिमागै अन्त घुमिरहेछ, चिया खाएको स्वाद एक सुरले ड्याङ्की ड्याङ चिया खानुभयो, अरू कुरालाई त्यति वास्ता गर्नु भएन। त्यसपछि चाहिँ उहाँ चाहिँ ल मामा म चाहिँ अलिकति थाकेको पनि छु, म चाहिँ गएँ है सुत्नलाई भनेर चाहिँ उहाँ चाहिँ भन्नुभयो। ल भान्जा ठिकै छन् कि ल बाबु ल सुत्न जाऊ भनेर त्यो दाइले पनि भन्नुभयो र त्यसपछि उहाँ चाहिँ आफ्नै कोठातर्फ लाग्नुभयो। कोठातर्फ लागिसकेपछि अहिले भने चाहिँ त्यो साइडको कोठा भने चाहिँ भित्रबाट ड्याममा लगाइएको थियो। अब भने चाहिँ उहाँलाई चाहिँ त्यो कोठाको मान्छेलाई चाहिँ हेरौँ हेरौँ जस्तो चाहिँ लागिरहेको थियो, तर उहाँलाई चाहिँ अब कस्तो होला को होला त्यो केटी भन्ने कुरा चाहिँ उहाँको दिमागमा फनफनी घुमिरह्यो र उहाँ आफ्नो कोठामा जान कोठामा पल्टिँदै गर्दा पनि उहाँको दिमागमा भने चाहिँ त्यही केटी चाहिँ घुमेको घुमे घुमेको घुमेको थियो, को केटी हो त्यो भन्ने नै लागिरहेको थियो। निकै बेर यसरी कल्पना गर्दा गर्दै गर्दा गर्दै उहाँलाई चाहिँ अब रातिबिच होइन पिसाब आयो। पिसाब फेर्नको लागि उहाँ फेरि टोइलेटतर्फ जानुभयो र बाहिर निक्लिएर टोइलेट जानुभयो। टोइलेट गइसकेपछि भने चाहिँ उहाँ चाहिँ अब टोइलेट जाँदै हुन्थ्यो। जाँदै गर्दाखेरि त्यहाँनिर कोही उहाँलाई टोइलेटनिर कोही आए जस्तो लाग्यो। चप्पल बजाउँदै त्यो चप्पलको आवाजहरू ट्याक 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 हुन्छ नि, त्योनिर आयो र त्यहाँनिर आइसकेपछि एकछिन त्यहाँनिर आएपछि त अब कोही अब टोइलेट जाने हो भने त ढ्याक ढ्याक गरेर तान्न खोज्छ नि त टोइलेटको ढोका, त्यसरी अब तान्थ्यो। तर त्यो त्यहाँ भन्ने चाहिँ कसैले पनि त्यसरी तानेन। फेरि त्यो चप्पलको आवाज पछाडि नै अब फर्केर गएको चाहिँ उहाँले सुन्नुभयो। त्यति भइसकेपछि उहाँले चाहिँ अब को पक्कै पनि त्यही केटी पो हो कि जस्तो लागेर उहाँले चुकुल सुकुल खोलेर अब बाहिर निक्लिनु। बाहिर निक्लेपछि भने चाहिँ उहाँ त एक टकले हेरेको हेरै हुनुभयो। उहाँको आँखा अगाडि त अहिले एकदमै राम्री केटी जो चाहिँ उहाँतिर हेर्दै मुसुक्क हाँसेर स्वाट्ट ऊ चाहिँ टोइलेटभित्र छिरेर उहाँ चाहिँ एक टकले एकदम मदहोसे हुनुभयो। उहाँलाई अब पक्का पक्की के भयो भन्दाखेरि यो केटी त्यही कोठाकी हो। त्यही माथि त्यो मुसुक्क हाँसेर गएको त्यो अनुहार त आँखाभरि झलझल्ती नै उहाँको आउन थाल्यो। उहाँ पनि एक किसिमले फुरुङ्ग भएर आफ्नै कोठातर्फ लाग्नुभयो। आफ्नो कोठामा लागिसकेपछि उहाँले चाहिँ आफ्नो ढोकालाई चाहिँ अलिकति प्रायः जस्तो ढोका खोलेरै सुत्नुहुन्थ्यो, तर उहाँले चाहिँ अब अलिकति ढोका चाहिँ होइन लाउन बिर्सिएको हुन्छ नि खालको त्यस्तो अलिकति उगारेर यत्तिकै आफ्नो खाटमा फर्केर आँखा भने चाहिँ त्यही ढोका बाहिर निहालेर चाहिँ उहाँ पल्टिरहनु भएको थियो त्यो केटी कतिखेर चाहिँ त्यहाँबाट पास हुन्छ भनेर। त्यो बाहिरतिर त्यसरी निहाल्दै गर्दाखेरि एकछिनमा भन्ने चाहिँ त्यो केटी त्यहाँबाट स्वाट्ट उहाँको कोठा भएतिर आए। उहाँको कोठामा आइसकेपछि एक टकले त्यो केटीले उहाँलाई हेरे र उहाँले पनि त्यो केटीलाई एक टकले हेर्नुभयो। त्यो केटीको जुन शरीर थियो त्यो देखेर त उहाँ त एकदम कामुकता हुनुभयो। उहाँ त के बोल्ने के नबोल्ने अक्क न बक्क पो हुनुभयो। एकाएक त्यो केटी त उहाँको कोठैभित्र छिरेर सिधै उहाँको खाट भएतिर आएर खाटको साइडमा आएर थचक्क बसेर उहाँसँगै पो पल्टे। त्यसरी अहिलेको अहिले देखिरहेको केटी त्यसरी आफ्नै कोठामा र आफ्नै खाटमै आएर यसरी पल्टेको देख्दा त उहाँ त के गर्ने कसो गर्ने, उहाँ त के अक्क न बक्क केही सोच्नै सक्नु भएन। त्यसपछि भने त्यो केटीले चाहिँ बिस्तारै उहाँलाई आफ्नो अँगालोमा बेर्न थाले। उहाँ पनि अब त्यसपछि केही नभनिकन त्यो केटीको अँगालोमा बेरिन थाल्नुभयो। जब उहाँ त्यो केटीको अँगालोमा बेरिनुभयो त्यतिखेर भने चाहिँ त्यो केटीका ओठदेखि र शरीरदेखिको हरेक त्यो अङ्गमा चाहिँ उहाँ चाहिँ लिप्त हुन थाल्नुभयो। उहाँ लिप्त हुँदै हुनुहुन्थ्यो। त्यति नै खेर उहाँ त अचानक कुन दुनियाँमा कुन दुनियाँमा गएको जस्तो पो उहाँलाई अनुभव हुन थाल्यो। जब उहाँहरू एउटा चर्म दुनियाँमा पुग्दै हुनुहुन्थ्यो त्यति नै खेर चाहिँ उहाँ त झलास्स बिउजिनु भयो। जब बिउजिनु भयो त्यतिखेर भने चाहिँ बिहान भइसकेको थियो। बिहान उठ्नुभयो र बिहान उठिसकेपछि त्यस दिन भने पहिलोचोटि त्यस घरमा उहाँलाई स्वप्न दोष भयो। बडो अचम्म लाग्यो। उहाँले अब आफ्नो वस्त्रहरू चाहिँ फेरि हैन सफा गरेर अब त्यो ड्याङड्याङ अब खोलेर अर्को चेन्ज गरेर अब बिहानै काममा जानुपर्ने हतनपत्त अब आफ्नो ढ्याकढुक अब हैन बिहानको कार्यहरू अब नित्यकर्महरू बिहानको नित्यकर्महरू गरिसकेपछि चाहिँ उहाँ चाहिँ त्यसपछि भने चाहिँ आफ्नो साइकल लिएर आफ्नो कामतर्फ लाग्नुभयो। त्यस दिन अब खेतमा जाने काम गर्ने हैन काम गर्नुभयो। त्यस दिन चाहिँ अलिकति निकै बेरसम्म काम गर्नु पर्यो। रातिको 9 बजेसम्म त उहाँ त अब त्यो काम गर्ने ठाउँमै अब त्यहीँ खानपिन पनि गर्नुभयो, कामधाम सबै त्यहाँनिर गरिसकेपछि चाहिँ त्यसपछि भन्ने चाहिँ उहाँ आफ्नो कोठातर्फ लाग्नुभयो। कोठामा आउँदाखेरि अब त्यस दिन अरू दिनहरूभन्दा चाहिँ त्यस दिन चाहिँ अलिकति ढिला नै उहाँ आफ्नो कोठामा पुग्नुभयो र कोठामा पुगिसकेपछि आफ्नो साइकल राख्नुभयो होइन, कोठातर्फ लाग्नुभयो। कोठामा जानुभयो। कोठामा गएपछि फेरि अब सुत्ने त हो होइन, अब गयो, अब ट्याक्क ओछ्यान सोछ्यान मिलाउनु भयो, झ्यालस्याल खोल्नुभयो, गर्ने महिना त्यस्तै हो, त्यसरी बस्दै हुन्थ्यो। र अब सुत्ने बेलामा चाहिँ अब उहाँले चाहिँ अब अचानक उहाँलाई प्यास लाग्यो। प्यास लाग्दाखेरि त अब आफ्नो कोठामा भन्ने चाहिँ पानी नै थिएन। अब पानी नभइसकेपछि उहाँले चाहिँ अब तल गएर चाहिँ अब पानी माग्नु पर्ला भन्ने सोच गर्नुभयो होइन। अब उहाँलाई एक मनले चाहिँ के पनि लाग्यो, अब न अब तलको दाइ सुति पनि सक्नुभयो कि, अहिले ढोका सोका त ड्याम्डुम लाग्यो, 10 बजिसक्यो, न सुति पो सक्नुभयो कि, त्यही पनि अब यसो भनी हेर्छु भनेर उहाँ चाहिँ आफूसँग भएको बोतल बोकेर चाहिँ तल पानी लिनको लागि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि त त्यहाँनिर आफ्नै त्यो हिजोको त्यो साइडको कोठाको ढोका चाहिँ आज अलिकति ठुलो नै उग्रिरहेको थियो र त्यहाँनिर भने चाहिँ त्यही हिजोको युवतीले चाहिँ जगबाट पानी घटघट पिइरहेकी थिए। त्यस केटीले पानी पिउँदै गर्दाखेरि ती पानीका छिटाहरू उहाँको त्यो चिउडोबाट होइन मुखबाट अब खसेर चिउडोबाट खस्दै खस्दै बिस्तारै उहाँको शरीरतिर तप तप चुहिरहेको थियो। उहाँले त्यही पानी चुहिरहेको त्यो चाहिँ निहालिरहनु भएको थियो। त्यो पानी खाँदै जाँदाखेरि त्यो पानी त बिस्तारै बिस्तारै अब त उहाँको छाती हुँदै होइन बिस्तारै उहाँको नाइटोसम्म झरिरहेको र त्यो पानीले भिजिएका शरीर होइन उहाँले पिउँदै गर्दा त्यो देखिरहँदाखेरि त उहाँलाई त एकदम एउटा अचम्मको अनुभव भइरहेको थियो। उहाँ त एकदम के गर्ने कसो गर्ने उसमा पो हुनुभयो र उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि अब यतिखेर तल दाइ पनि सुतिहाल्नुभयो, अब तल गएर के पानी माग्नु, दाइ भाउजू सुतिसक्नुभयो होला, अब अहिले डिस्टर्ब पनि नगरौँ, बरु ऊ पानी पनि खाइरहेको रहेछ, बरु उसलाई नै भन्नु पर्ला भनेर चाहिँ उहाँले चाहिँ त्यो विचार गर्नुभयो र त्यहाँनिर ढोकामा उभिँदा उभिँदै उहाँले चाहिँ त्यहाँनिर सोध्नुभयो, ढकढक गरेर चाहिँ उहाँले एकछिन चाहिँ त्यो केटीको ढोकामा ढकढकाउनु भयो। अनि ढकढकाइसकेपछि त्यो केटीले चाहिँ हेर्नुभयो। त्यो हेरिसकेपछि उहाँले चाहिँ मलाई पनि प्यास लागेको थियो, पानी पो दिनुहुन्छ कि भनेर चाहिँ उहाँले त्यो युवतीलाई भन्नुभयो। त्यो युवतीलाई त्यो भनिसकेपछि त्यो युवतीले उहाँलाई हेर्दै अलिकति हाँस्दै होइन, त्यसो भइहाल्छ नि, पानी किन दिन नमिल्नु, आउनुहोस् न पानी दिन्छु नि, के दैलोमा बसिरहनु भयो, आउनुहोस् भित्रै आउनुहोस् न भनेर उहाँले बोलाउनु भयो र उहाँ चाहिँ भित्र आउनुभयो। भित्र आइसकेपछि उहाँलाई त्यो बोतल चाहिँ त्यो युवतीलाई दिनुभयो र त्यो बोतल युवतीलाई दिइसकेपछि युवतीले चाहिँ आफ्नो गाग्रोमा रहेको पानी चाहिँ जगमा खनाएर त्यो बोतलमा खनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर भने चाहिँ जब त्यो युवतीले त्यो जगमा पानी खनाइरहेको थिए, जगले चाहिँ त्यो बोतलमा पानी खनाइरहेको थिए भने त्यतिखेर भने चाहिँ उहाँको ध्यान भने चाहिँ त्यो युवतीको शरीरमा नै नाचिरहेको थियो। त्यो सिल्की कपाल, त्यो गोरो अनुहार, त्यो बाटुली कम्मर, उसको स्तनहरूदेखि लिएर हरेक उसका बदनमा उहाँको आँखा एकदम गिद्धले सिनो ताके जस्तो गरेर उहाँले एक तरिकाले हेरि नै बसिरहनु भएको थियो। त्यो हेर्दै जाँदा त्यो युवतीले भने चाहिँ त्यही बोतलमा पानी भरि नै रहेकी थिए। त्यो भर्दै गर्दाखेरि त्यो युवतीले चाहिँ त्यो बोतल चाहिँ उहाँतिर चाहिँ दिँदै फर्केर दिँदै होइन उहाँलाई चाहिँ लिनुहोस् यो पानीको बोतल भनेर उहाँतिर त्यो पानीको बोतल तेर्साउनु भयो। त्यो पानीको बोतल तेर्साउँदै गर्दा उहाँले त उहाँलाई आँखा गाडेर हेर्दै हुनुहुन्थ्यो। त्यतिखेर केटीले उहाँतिर फर्किने बित्तिकै उहाँ त अचानक यताउता फर्केर होइन माथितिर हेरेर ओहो तपाईँकोमा त पुरा जालो लागेको रहेछ, यो जालो लाग्यो भने त पुरा ऋण लाग्छ भन्छन् भनेर चाहिँ उहाँले त्यस युवतीलाई भन्यो। त्यस युवतीलाई त्यो भनिसकेपछि त्यो युवतीले त अब ऋण लागोस् होइन दिन नलागोस् भन्छन्, अब ऋण लाएर के भयो त, दिन नलागे भइगयो नि भनेर चाहिँ त्यो युवतीले त्यसरी भने। त्यो भनिसकेपछि उहाँले त्यो पानीको बोतल समाउँदै हैन, अब मैले पो तपाईँलाई कहिले यो पानीको ऋण तिर्न सकौँला र, अब कहिलेकाहीँ आउनुहोस् न यसो हामी कहाँ पनि पानी लिनलाई भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले त्यति भन्ने बित्तिकै त्यो केटीले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि, प्यासी पो खोलामा धाउने हो त, खोला धाउँछ त कहिले प्यासीकोमा भनेर चाहिँ त्यो युवतीले अलिकति घुमाएर हैन अलिकति अब लजाउने पाराले त्यसरी भने। त्यो भन्ने बित्तिकै उहाँले पनि के भन्नुभयो भन्दाखेरि, खै के थाहा, 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छ भनेर चाहिँ उहाँले नै यसरी ठट्टले पाराले भन्नुभयो। उहाँले त्यो भनेपछि कुरो भुइँमा खस्न नपाई त्यो युवतीले पनि के भन्यो भन्दाखेरि, मान्छेहरू खोलो तर्दाखेरि आफ्नो लौरो बिर्सिन्छ भन्छन्, तपाईँले पो आफ्नो लौरो बिर्सिने हो कि भनेर चाहिँ यसरी अलिकति घुमाउने पाराले चाहिँ भने। त्यो भनिसकेपछि उनीहरूबिच एकछिन अलिकति हाँसो मजाकको कुराहरू भयो होइन। अनि बडो मजाकी रहेछ यो केटी पनि भन्ने लागेर उहाँ चाहिँ त्यसपछि चाहिँ आफ्नै कोठातर्फ ल म गएँ है भनेर चाहिँ त्यहाँबाट आफ्नो कोठा चाहिँ लाग्नुभयो। र आफ्नो कोठा लागिसकेपछि उहाँले चाहिँ अब खाटमा पल्टिँदै गर्दाखेरि त्यही केटीको कल्पना गरिरहनु भएको थियो। त्यो केटीले अघि पानी पिउँदाखेरि ती पानीका थोपाहरू उहाँको शरीरबाट चुहिँदै गरेको कुराहरू जुन चाहिँ उहाँको आँखामा झलझल्ती आइरहेको थियो, त्यही कुरा नै उहाँको आँखामा अहिले पनि झलझल्ती नै आइरहेको थियो। त्यही कुराहरू कल्पना गर्दै गरेर पल्टिँदै मात्र के गर्नु भइरहेको थियो, त्यति नै खेर भने चाहिँ उहाँको कोठामा फेरि कसैले आएर टकटक गरेर ढोका ढकढकायो। ढोका ढकढकाइसकेपछि उहाँ फेरि उठेर गएर ढोकाको चुकुल खोल्नुभयो र ढोकाको चुकुल खोलेर ढोका खोल्दाखेरि त ढोका खोल्दा त्यही केटी नै उहाँको अगाडि पो आए। उहाँ आइसकेपछि त त्यो केटी त सुइसुई उहाँको कोठाभित्र छिरी। कोठाभित्र छिरिसकेपछि चाहिँ सिधै त्यो केटी आएर उहाँको कोठाको बेडमा गएर चाहिँ बसे। त्यो भएपछि उहाँ त अब के गर्ने के नगर्ने होइन, उहाँ अक्क न बक्क हुनुभयो। त्यो कोठामा त्यो केटी आइसकेपछि एक टकले त्यो केटीले पनि वरिपरि हेरेर उहाँको माथिदेखि तल होइन त्यो सिलिङतिर हेर्दै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, तपाईँको कोठामा त लागेन रहेछ नि है जालो, ऋण लागेको रहेन रहेछ नि त तपाईँलाई भनेर त्यो केटीले त्यसरी भन्यो। त्यो भनिसकेपछि उहाँले पनि के भन्नुभयो भन्दाखेरि, अब ऋण नलागे पनि मलाई चाहिँ दिन पो लाग्ने हो कि भनेर चाहिँ उहाँले यसरी भन्नुभयो। त्यो भनिसकेपछि त्यो युवतीले पनि अब तपाईँलाई चाहिँ ऋण के अरे दिन होइन, तपाईँलाई चाहिँ रात लाग्ला जस्तो छ है भनेर भन्ने। त्यो भनिसकेपछि उहाँ त एक टकले अक्क न बक्क हुनुभयो होइन, के गर्ने कसो गर्ने। त्यति भनेपछि त्यो युवतीले चाहिँ सिधै चुक्कु लाएर आउनुहोस् न भनेर चाहिँ उहाँलाई चाहिँ त्यो भने। उहाँ त अब के गर्ने के गर्ने भयो। त्यसपछि उहाँले आफ्नो कोठाको चुकुल लाउनु भयो। चुकुल लगाइसकेपछि उहाँ पनि आफ्नो खाटतर्फ होइन त्यो केटी भएतिरै आउनुभयो र बस्नुभयो र त्यो केटीलाई हेर्नुभयो। एकछिन त एक अर्का बिच चाहिँ उहाँहरूको हेराहेर भयो। त्यसपछि भने चाहिँ त्यो केटीले चाहिँ उहाँलाई अचानक आफ्नो अँगालोमा बेरी र बेरिसकेपछि त्यो केटीले चाहिँ सिधै आफ्नो खाटतिर चाहिँ उहाँलाई पल्टाउनु भयो। त्यतिखेर भने चाहिँ उहाँले चाहिँ त्यो युवतीको जुन शरीरको ताप र त्यो हुन्छ नि स्तनको अनुभव मजाले गर्दै हुनुहुन्थ्यो। बिस्तारै उनीहरू एक अर्कामा चाहिँ लिप्त भएर अर्कै दुनियाँमा गएको जस्तो उहाँलाई भयो र अर्कै दुनियाँमा गएको जस्तो भइसकेपछि भोलिपल्ट बिहान फेरि उहाँ बिउजिनु भयो। फेरि भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ फेरि पनि उहाँलाई स्वप्नदोष भएको रहेछ। हिजो आज गरेर उहाँलाई लगातार यसरी स्वप्नदोष भइरहेको थियो। त्यसपछि बिहानको नित्यकर्म गरेर उहाँ चाहिँ आफ्नो काममा चाहिँ लाग्नुभयो र काममा जानुभयो। काममा गइसकेपछि अरूहरू दिनभन्दा चाहिँ उहाँलाई त्यस दिन चाहिँ अलिकति असहज अनुभव भइरहेको थियो। उहाँ चाहिँ हिजो अस्तिको दिनहरू जस्तो चाहिँ के फुर्तिलो तरिकाले काम गर्न सकिरहनु भएको थिएन र काम गर्ने ठाउँमा पनि उहाँलाई चाहिँ काम गर्ने ठाउँको मान्छेहरूले चाहिँ के हो भाइलाई चाहिँ अलिकति आज काम गर्न चाहिँ मन लागेको छैन कि अलिकति के हो फुर्तिलो देखेकै छैन, यत्रो बिघा जग्गा त एक्लै गर्ने मान्छे तिमी त आज त एकदम लोसे भयो, के भइरहेछ भाइ भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ आज मलाई अलिकति सन्चो छैन जस्तो भएको छ, किन किन अलिकति जिउ गलेको छ जस्तो भइरहेछ भनेर चाहिँ उहाँले।
भन्नुभयो। त्यो भनिसकेपछि अब उहाँले चाहिँ ल ठिकै छ नि त, आज अलिकति यति मात्र काम गर्नु र अनि आज चाँडै जाऊ भाइ भनेर उहाँलाई चाहिँ जसको खेतमा काम गर्नुहुन्थ्यो उहाँले चाहिँ त्यो भन्नुभयो। त्यो भन्दै गर्दा उहाँले अब त्यो खेतमा काम गर्दै जाँदा पनि उहाँको दिमागमा भने चाहिँ त्यही केटीको याद चाहिँ भनभनी घुमि नै रहेको थियो। त्यसपछि उहाँले आफ्नो त्यो कामसाम सकेर आफ्नो साइकल लिएर उहाँ फेरि आफ्नै घरतर्फ चाहिँ लाग्नुभयो र घरमा आउनुभयो। उहाँ घर गइसकेपछि आफ्नो बस्ने कोठा गइसकेपछि भने चाहिँ त्यहाँको दाइले चाहिँ उहाँ आज अलिकति चाँडा आएको देखेर चाहिँ उहाँलाई चाहिँ होइन के हो भाइ आज त अलिक चाँडै आएछौ त भनेर चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले पनि होइन दाइ मलाई खै आज अलिकति सन्चो छैन, अलिक जिउ पुरै कटकट खाइरहेछ, गलेको जस्तो अनुभव भइरहेछ मलाई भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अब यस्तो तराईतिर यस्तै हो, गर्मीले पनि हुन्छ क्या भाइ, अब तिमी दिनरात झ्याप्की झ्याप अब त्यो खेतमा नि काम गर्छौ, त्यही सायद त्यस्तै भयो होला, यसो फ्रेस स्रेस भएर आउनु, आज चाहिँ खाना चाहिँ हाम्रोमै खानुपर्छ है भनेर चाहिँ उहाँलाई त्यहाँको दाइले भन्नुभयो। त्यो भनिसकेपछि त्यो दाइले पनि अब दाइले अब त्यो रिक्वेस्ट गरिसकेपछि उहाँले त नाइ भन्ने कुरै भएन, हुन्छ नि त दाइ म आज यहीँ खाना खान आउँला, अहिलेलाई चाहिँ म यसो आराम पनि गर्नु पऱ्यो, अब अलिकति चाँडा छु, अब यसो नुहाइ धुवाइ पनि गर्नु पऱ्यो भनेर चाहिँ उहाँ आफ्नै कोठातर्फ लाग्नुभयो। कोठामा गएपछि उहाँ चाहिँ फेरि आफ्नो खाटमा चाहिँ पल्टिनुभयो। पल्टिँदै गर्दाखेरि भने चाहिँ उहाँको दिमागमा भने चाहिँ त्यही पल्लोपट्टि बसेको केटीकै तिर्सना चाहिँ झलझल्ती चाहिँ आइ नै रहेको थियो। त्यसरी नै दिमागमा घुमाउँदा घुम्दै उहाँ चाहिँ कतिखेर अलिकति अब झपाक्क निदाउन पनि पुग्नु भएछ र फेरि बिउजेपछि चाहिँ अनि त्यतिखेरसम्म चाहिँ साँझ भइसकेको थियो। अनि उहाँले के सम्झिनुभयो, तल त दाइले खाना खान बोलाउनु भएको थियो, ए अब त तलै जानु पर्ला भनेर चाहिँ उहाँ चाहिँ त्यसपछि उठेर होइन अलिकति फ्रेस फ्रेस भएर फेरि तल जानुभयो। तल गइसकेपछि अब दाइले पनि ठ्याक्क भाइ टाढा ठ्याक्कै टाइममै आएछौ भाइ, म ठ्याक्कै तिमीलाई नै बोलाउन आएको थिएँ खाना खानको लागि, ल आऊ भनेर उहाँ चाहिँ दाइ भाउजूहरूसँग बसेर होइन त्यस दिन चाहिँ खानपिन गर्नुभयो। खानपिन गरिसकेपछि ल त भाइ है अब भाइलाई कस्तो लागेको नि हामीले भने, अब उहाँ त अब प्रायः जस्तो कहिलेकाहीँ त दाइकोमा नि खाइरहेकै हो नि होइन, अनि त्यही भएको भएर मलाई त अब नराम्रो भन्ने कुरै हुँदैन नि, अब यति माया गरेर दाइ भाउजूहरूले खुवाउनुहुन्छ राम्रो लाग्छ नि मलाई भनेर यसरी नै कुराहरू गर्नुभयो। त्यसपछि खानपिन गरिसकेपछि फेरि उहाँ चाहिँ माथिल्लो कोठा अब आफ्नो बसेकै ठाउँमा होइन लाग्नुभयो। भर्याङ चढेर माथि जाँदै गर्दा उहाँको ध्यान भने चाहिँ फेरि पनि त्यही कोठाको केटीतर्फै लागिरहेको थियो। आज भने चाहिँ त्यो केटीको कोठामा चाहिँ ढोका भित्रबाट लागिरहेको थियो। अब उहाँलाई अब त्यहाँ अब भित्रबाट लागेको ढ्याकढ्याक ढुकढुक पनि गर्नु मन लागेन, तर दिमागमा भने चाहिँ त्यही केटीको तिर्सना अझ पनि थियो। फेरि उहाँ आफ्नो कोठातर्फ अलिकति कटेर जाँदै मात्र के हुनुहुन्थ्यो, त्यति नै खेर भने चाहिँ पछाडिबाट उहाँलाई चाहिँ सुन्नुहोस् त भनेर कसैले बोलायो। त्यो बोलाउने बित्तिकै उहाँ पछाडि फर्किनुभयो। पछाडि फर्केर हेर्दाखेरि त फेरि त्यही युवती नै उहाँको अगाडि थिए। उहाँले चाहिँ आउनुहोस् न मेरोमा भनेर चाहिँ त्यो केटीले उहाँलाई बोलाए। त्यो बोलाइसकेपछि उहाँ अरू कुरा केही अब वास्ता नगरेर सिधै अब त्यही युवतीको कोठामा जानुभयो। कोठामा गइसकेपछि कोठामा जाँदाखेरि त्यो युवतीले चाहिँ निकै नै मिठो होइन मासु पकाएकी थिए। एकदम त्यो मासुको गन्ध एकदम मिठो होइन, खाउँ खाउँ लाग्ने खालको एकदम मजाको बास्ना आइ नै रहेको थियो। आइसकेपछि उहाँले चाहिँ ओहो आज त मासु पकाउनु भएछ त मजाले, एकदम हरहरी बास्नै चढाउनु भयो त भनेर यसरी नै उहाँले अलिकति ठट्यौली पाराले त्यो युवतीलाई भन्नुभयो। त्यो भनिसकेपछि उहाँले त अघिसम्म अब उहाँको गलेका जिउहरू त एकाएक एक्कासी अब होइन तरङ्ग भएको जस्तो खालको उहाँलाई अनुभव भयो। अनि अब त्यो कोठामा त्यसरी बसिसकेपछि उहाँले चाहिँ अब त्यसरी नै अब गफगाफ गर्दै हुनुहुन्थ्यो। अनि त्यो युवतीले चाहिँ उहाँलाई चाहिँ यो चाख्नुहोस् न त मासु भनेर चाहिँ उहाँतिर चाहिँ ल्याएर तेर्साउनु भयो। त्यो गरिसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने म त भर्खर तल अब दाइ भाउजूका खाना खाएको, म त खान्न होला भने जस्तो गरेर भन्नुभयो। त्यो भनिसकेपछि के हामीले पकाएको चाहिँ खानुहुन्न, के हामीले विष दिएर दिएका छौँ र भने जस्तो गरेर केटीले पनि त्यसरी अब हुन्छ नि अब अलिकति कर गरे जस्तो गरे। अब उहाँले चाहिँ मन राखिदिनलाई भए पनि त खानु पऱ्यो नि त भनेर उहाँले चाहिँ दुई पिस चाहिँ होइन त्यो कचौराबाट झिकेर चाहिँ चाख्नुभयो। जब उहाँले त्यो मासु चाख्नुभयो बडो मजा आयो उहाँलाई। किन भन्दाखेरि उहाँले त्यो मासु एकदम निकै नै मिठो लागिरहेको थियो। उहाँले त्यो मासु नै छुट्याउन सक्नु भएन कि के को मासु हो के को मासु हो।
न कुखुराको न खसीको होइन, न हाँसको। मासुको स्वाद चाहिँ निकै मिठो, तर उहाँले मासुलाई चाहिँ थमाउनै सक्नु भएन र उहाँले सोध्दा पनि सोध्नु भएन। उहाँले राखिदिनु त्यो केटीले चाहिँ उहाँलाई त्यस कचौरामा भएका मासु चाहिँ अब उहाँले चाहिँ पहिला सुरुमा चाखिदिन्छु मात्र भनेर सोचिरहनु भएको थियो। त्यसपछि भने चाहिँ उहाँले चाहिँ भट्टाभट ड्याङ्की ड्याङ खान थाल्नुभयो। उहाँले एकदम मिठो मानेर खाएको देखेर हो क्यारे त्यो केटीले चाहिँ अझै खानुहुन्छ भनेर फेरि अलिकति मासु उहाँलाई थपिदिनु भयो। उहाँले त्यो मासु खाइसकेपछि भने चाहिँ उहाँलाई चाहिँ बडो अब होइन एकदम निन्द्रा लागेको जस्तो हुन थाल्यो, पुरा मदहोस होइन, अब पुरा झ्याप भएको जस्तो क्या होइन, त्यस्तो खालको पो हुन थाल्यो। त्यो भइसकेपछि त्यो केटीले चाहिँ उहाँलाई हेर्दै के भन्यो भन्दाखेरि, तपाईँलाई त पुरै निन्द्रा लागेको जस्तो छ, पल्टिनुहोस् न यतै भनेर चाहिँ यसरी चाहिँ त्यो केटीले हातको इसारा गरेर यसरी पल्टिनलाई चाहिँ उहाँलाई आग्रह गर्नुभयो। त्यो पल्टिनलाई आग्रह गर्दा गर्दै उहाँले चाहिँ होइन त्यस्तो निन्द्रा अब हुन्छ नि अलिकति केटा मान्छेलाई त अब हुन त निन्द्रा लागे जस्तो भइरहेछ, उहाँलाई चाहिँ पुरै झ्याप भएको जस्तो भइरहेछ, तर पनि अब केही भएको छैन जस्तो चाहिँ देखाउनु पऱ्यो नि त। त्यही भएर होइन केही भएको छैन ठिकै छ भने जस्तो गरेर उहाँले भन्नुभयो। तर केटीले चाहिँ होइन पल्टिनुहोस् न पल्टिनुहोस् भनेर त्यो केटी उहाँ भएको नजिक नै आएर उहाँलाई चाहिँ यसरी आफ्नो खाटतिर चाहिँ पल्टिन आग्रह गरे र उहाँ चाहिँ केही नभनी एक तरिकाले टक्क उहाँकै खाटमा चाहिँ पल्टिनु भयो। पल्टिँदै जाँदा त्यो युवती उहाँको निकै नै नजिक आइरहेका थिए र उहाँको नजिक आउँदाखेरि उहाँका आँखाहरू भने चाहिँ ती युवतीका छातीदेखि लिएर पुरै शरीरमा चाहिँ फिचिरहेको थियो। त्यो शरीर देखेर उहाँ त एउटा कामुकताको उसमा चरममा चाहिँ पुगिसक्नु भएको थियो। बिस्तारै त्यो केटीले उहाँको निधारमा चुम्बन गरे। त्यो केटीले उहाँको निधारमा चुम्बन गर्ने बित्तिकै बिस्तारै त्यो केटीका जुन त्यो छाती होइन उहाँको शरीरमा टाँसिँदाखेरि उहाँलाई चाहिँ एकदम रोमाञ्चक अनुभव भइ नै रहेको थियो र उहाँले पनि बिस्तारै त्यो युवतीलाई आफ्नो अँगालोमा चाहिँ बेर्नुभयो। बेर्दै जाँदा युवतीले आफ्ना लाएका वस्त्रहरू चाहिँ एक एक गरेर चाहिँ खोल्न थाली र उनीहरू बिचमा चाहिँ एउटा चर्मसुख जुन चाहिँ सम्भोगको क्रियाकलापहरू भन्ने कुराहरू चाहिँ उहाँहरूमा चाहिँ हुन थाल्यो र त्यो भइसकेपछि उहाँहरू एउटा तीव्र छुट्टै दुनियाँमा उहाँलाई पुगे सरह उहाँलाई हुन थाल्यो। जब उहाँ भोलिपल्ट बिउजिने भयो तब भने चाहिँ उहाँ त एकाएक छाँगाबाट खसे जस्तै उहाँलाई अनुभव भयो। जुन कोठामा उहाँ बिउजिनु भएको थियो त्यो कोठा भने चाहिँ अहिले निकै नै फोहोर, निकै नै गनाइरहेको होइन। अनि त्यहाँनिर त्यो जुन चुलो थियो हिजो त्यहाँनिर देखेको होइन, चुलो कराईहरू जुन थिए हो त्यो ठाउँमा त मुसा मरेका कुराहरू होइन निकै नै फोहोर र माकुराका जालै जालो र जहाँ उहाँ सुत्नु भएको थियो त्यो ठाउँ पनि धुलाम्य थियो। त्यो देखेर त उहाँ त एकाएक तर्सिनु पनि भयो र अचम्म पनि लाग्यो। उहाँ त के गर्ने के नगर्ने उहाँ त छक पर्नुभयो। जब उहाँ त्यो कोठाबाट बाहिर निक्लिन खोज्दै हुनुहुन्थ्यो उहाँ त त्यो कोठामा त लक पो हुनुभएको थियो, न उहाँसँग चाबी थियो न केही थियो, किनकि त्यहाँनिर त अब चाबीले मात्र खोलिन्थ्यो ढोका, त्यही माथि त्यो ढोका त पुरै लक गरिएको थियो। उहाँले त एकाएक त्यो ढोकालाई चाहिँ ड्याङ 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 गरेर हान्न थाल्नुभयो। बिहान बिहानै त्यसरी ढोका ड्याङ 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 गरेर हानिरहेको आवाज चाहिँ तलको दाइले पनि सुन्नुभयो र त्यो आवाज सुनिसकेपछि त्यो दाइ पनि अलिकति हतनपत्त आत्तिँदै होइन के भयो यो भाइले के गर्यो कि के हो भनेर उहाँ चाहिँ माथि आउनुभयो। माथि आउँदै गर्दा त त्यो दाइ पनि एक किसिमले त अचम्मित हुनुभयो, किनकि त्यो भाइको कोठा त उतापट्टि थियो, तर अहिले भने चाहिँ त्यो भाइ चाहिँ यतापट्टिको कोठामा कोही हुनुहुन्छ ढोका खोल्नुहोस् भनेर यतापट्टिको ढोका पो ठट्टाउँछ। बडो अचम्म लाग्यो। त्यो भइसकेपछि त्यो दाइले पनि अब त्यहाँनिर तल गएर आफूसँग भएको चाबी लिएर आएर चाहिँ त्यो कोठाको चाहिँ चाबी खोलिदिनु भयो। त्यो चाबी त्यहाँको त्यो कोठाको चाबी खोलेर चाहिँ खोलिसकेपछि चाहिँ त्यो दाइले होइन भाइ तिमी यो कोठामा कसरी पस्यौ हो भनेर चाहिँ उहाँलाई प्रश्न गर्नुभयो। त्यो प्रश्न गरिसकेपछि उहाँले पनि हिजो जे जे भोग्नु भएको थियो होइन, जसरी खानासाना खाएर जसरी उहाँ माथि आउनुभएको थियो त्यो भइसकेपछि उहाँले त मलाई त यस्तो यस्तो भयो, यहाँ त यस्तो यस्तो पो भएको छ भन्ने कुराहरू चाहिँ उहाँलाई भन्नुभयो। त्यो भइसकेपछि त्यो दाइ पनि एक किसिमले चाहिँ उहाँ त अचम्मित पर्नुभयो र एकछिन त के भन्ने के नभन्ने जस्तो उसमा चाहिँ उहाँ भन्नुभयो। र त्यस दिन चाहिँ त्यो घरमा चाहिँ त्यो घरको घरबेटीहरू चाहिँ आउनुभएको रहेछ र उहाँहरूलाई चाहिँ उहाँहरूले भेट्नुभयो। त्यो भेटिसकेपछि त्यस दाइले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, हिजो राति चाहिँ यो भाइ यहाँनिर सुत्थ्यो, तर अचानक यो कोठामा पो यसरी यसरी फेला पर्यो त भनेर चाहिँ उहाँले पनि अब घरबेटीलाई चाहिँ सुनाउनु भयो। त्यो सुनाइसकेपछि घरबेटी बाले जे भन्नुभयो त्यो सुनेपछि भने चाहिँ उहाँको हंसले त ठाउँ नै छोड्यो। किन भन्दा उहाँ त्यो ठाउँमा बस्नुभन्दा 3 वर्ष अगाडि त्यहाँनिर कुनै दुईजना बुढाबुढीहरू बस्ने गर्थे। ती बुढाबुढी चाहिँ अब उनीहरूको चाहिँ अब एरेन्ज म्यारेज भएको थियो होइन। अनि त्यो भएको कारणले गर्दा अब बुढाबुढी चाहिँ त्यहाँनिर चाहिँ बसोबास गर्न थालेको थिए। तर बुढा चाहिँ अलिकति अब जाँड साँड खाने होइन, अलिकति नराम्रो बानी, घरमा आउने बुढीलाई कुट्ने, यस्तो यस्तोहरू गर्ने चाहिँ दैनिक त्यसरी नै चलिरहेको थियो। त्यसै गर्दा गर्दै एक दिन चाहिँ त्यो केटीले चाहिँ आफ्नो जिउमा चाहिँ मट्टीतेल खनाएर चाहिँ आफैलाई मृत्युवरण गरेको भएर चाहिँ उसको हंस चाहिँ त्यहीँनिर डुलिरहने र त्योभन्दा पहिला पनि अरू कोही आएर त्यहाँनिर बसेका मान्छेहरूलाई चाहिँ भने चाहिँ त्यसरी नै तर्साउने गरेको र बेला बेला कसैले देखेको भन्ने कुराहरू चाहिँ बताउनु भयो। त्यही भएर चाहिँ उहाँलाई चाहिँ त्यो साइडको कुनाको कोठा मात्र दिएको थियो। त्यो बिचको कोठा भने चाहिँ त्यहाँ चाहिँ कसैलाई पनि बस्न दिएको थिएन, किनकि त्यहाँ जतिजना पनि मान्छे आएर बस्थे उनीहरूलाई केही न केही भएर चाहिँ त्यहाँनिरबाट चाहिँ भाग्नु पर्थ्यो, त्यहाँ नबस्ने बाध्यता हुने गर्थ्यो भन्ने कुराहरू त्यो कुरा चाहिँ घरपेटीले चाहिँ उहाँहरूलाई बताइदिनु भयो। त्यो बताइसकेपछि भने चाहिँ उहाँले चाहिँ उहाँको दिमागमा त हिजो अस्तिदेखि लिएर देखेका कुराहरू सबै फननन्न त्यो अब रिलमा घुम्छ नि त्यो रिल, त्यस्तै भयो क्या, बटारेको जस्तो सबै फ्ल्यासब्याक भयो जस्तो सरर एकचोटि ल ल ल यो भएको त सबै मलाई त अरू केही होइन, भ्रम पो रहेछ, अरू त केही होइन, त्यो मलाई त प्रेत पो लागेको रहेछ भन्ने कुरो उहाँले थाहा पाउनु। अब भने चाहिँ उहाँको मुटु जोड जोडले धर्किन थाल्यो। उहाँलाई त यो सपना र विपना त के हो के हो छुट्याउन पनि गाह्रो हुन थाल्यो। अब उहाँलाई त के लाग्न थाल्यो, अब उहाँको त अनेक क्रियाकलापहरू भइसक्यो, अब न म मर्छु कि क्या हो जस्तो पनि उहाँलाई लाग्न थाल्यो होइन। त्यो भएर अब उहाँले अब अरू चिनेको त्यहाँ त त्यस्तो खासै मान्छे कोही त थिएनन् त्यति निकट होइन। तर पनि उहाँले चाहिँ अब सिधै गएर अब मामालाई नै यो कुरा सुनाउनु पर्ला भनेर चाहिँ उहाँले गएर चाहिँ मामालाई भन्नुभयो। मामालाई गएर भनिसकेपछि मामा हेर्नु त त्यहाँ चाहिँ यस्तो यस्तो रहेछ, यस्तो यस्तो पो भयो भनेर मामालाई उहाँले बुझ्नुभएको कुरा जति सबै बताउनु भयो होइन। सबै कुराहरू सुनाइसकेपछि मामाले पनि लौ त त्यहाँ त त्यस्तो पो रहेछ भनेर मामा पनि अलिकति चकित बन्नुभयो। त्यो भनिसकेपछि मामाले त्यसो भए केही छैन नि त भान्जा, अब हामी कहीँ बस न त, के भयो र भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ उहाँले चाहिँ मामा घरमा बस्ने नै निधो गर्नुभयो। त्यसपछि मामा घरमा बस्दै आउनु भइरहेको थियो र मामा घरमा बस्दै जाँदाखेरि भने चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब बिरामी पर्न थाल्नुभयो। किनकि अब बिहानको समयमा निकै नै उहाँको शरीरहरू गल्ने होइन, एकदम फुर्तिलो नहुने। त्यस दिन त उहाँ काममै जानु भएन, जुन दिन चाहिँ उहाँ मामा घरमा जानुभएको थियो त्यस दिन त उहाँ कामै जानु भएन। अरू दिनमा भने चाहिँ उहाँलाई चाहिँ बिहानको समयमा चाहिँ पुरै अब जिउ नै शिथिल हुने, केही खानेकुराहरू पनि खानै मन नलाग्ने त्यस्तो पो हुन थाल्यो। राति भने चाहिँ अब मामा घरमा पनि उहाँलाई चाहिँ एउटा कोठा दिइएको थियो। राति चाहिँ उहाँलाई चाहिँ उहाँको कोठामा राति उहाँ चाहिँ पल्टिरहनु भएको थियो। पल्टिँदै गर्दा पनि अचानक उहाँको त्यो मामा घरको कोठामा पनि कसैले आएर ढडक गरे। त्यो ढडक गरिसकेपछि उहाँलाई के लाग्यो भने पक्कै पनि मामा हुनुहुन्छ होला जस्तो लागेर उहाँले चाहिँ ढोका खोल्नुभयो। ढोका खोलेर हेर्दाखेरि त अगाडिपट्टि त अरू नभएर त्यही नै युवती उहाँको अगाडि आयो। त्यो युवती उहाँको अगाडि आइसकेपछि उहाँलाई चाहिँ फेरि त्यो मदहोस जस्तो होइन, मोहित भएको जस्तो हुन थाल्यो र उहाँहरू बिचमा चाहिँ पहिले जस्तो जे क्रियाकलापहरू उहाँसँग हुँदै गर्थ्यो र त्यही क्रियाकलापहरू हुन थाल्यो। र त्यो क्रियाकलाप हुने बेलामा भने चाहिँ उहाँमा चाहिँ भित्रदेखि एउटा जोस र एउटा जाँगर चाहिँ आउँथ्यो। जब त्यो कुराहरू हुन्थ्यो त्यो चाहिँ त्यसपछि भने चाहिँ उहाँलाई केही होस हुँदैन थियो, एकैचोटि उहाँ बिहान बिउजिनुहुन्थ्यो। यो क्रियाकलापहरू लगभग मामाको घरमा बस्दा त्यस्तै 2-3 दिन जति चाहिँ उहाँलाई लगातार यस्तो हुन थाल्यो। त्यो लगातार 2-3 दिन हुँदाखेरि उहाँ चाहिँ राम्ररी काममा पनि जानुभएको थिएन।
काममा जाँदा पनि उहाँलाई दिउँसो त कामै गर्न नसक्ने, हिजो अस्तिसम्म अब चलाएको कोदालोहरू पनि उहाँलाई एकदम निकै नै भारी भएको जस्तो लाग्ने र उहाँलाई साइकल कुदाउँदा पनि आफू निकै कमजोर छु, प्याडल हान्न नि कमजोर भएको जस्तो अनुभव हुन थाल्यो। त्यो कुरा पनि उहाँले आफ्नो मामालाई चाहिँ भन्नुभयो र मामाले पनि उहाँलाई हेरेर के भन्नुभयो भन्दाखेरि, भान्जा तिमी त निकै नै अलिकति दुब्लाउनु थाले जस्तो, अलिक कमजोर जस्तो अनुहारै तिम्रो त्यस्तो मलिन देख्छु त, के भइरहेछ त्यस्तो भन्दाखेरि उहाँले अब जे जे भइरहेछ उहाँमा त्यो कुराहरू भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ मामाले चाहिँ के भन्नुभयो, ल भान्जा तिमीलाई त यहाँनिर चाहिँ पक्कै पनि एकचोटि ओझालाई चाहिँ देखाउनै पर्छ जस्तो लागिरहेछ है, मलाई अलिकति ठिक लागेन मलाई तिम्रो यो अलिकति जे भइरहेछ तिमीलाई, मलाई चाहिँ यसो उ लाग्यो, तिमीलाई अब कतिको विश्वास लाग्छ लाग्दैन, एकचोटि देखाउन जाउँ भनेर चाहिँ उहाँको मामाले भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ लिएर उहाँको मामाले चाहिँ त्यो ओझा भएको ठाउँमा लानुभयो र त्यहाँ लगिसकेपछि त्यहाँनिर लगेर ओझालाई चाहिँ उहाँले चाहिँ सबै कुराहरू भन्नुभयो, जे जे कुराहरू उहाँले चाहिँ पहिला भोग्नु भएको थियो। त्यो गरिसकेपछि ओझाले पनि आफूसँग भएको हैन त्यो मयूरको प्वाखले कुनै के विधि गरेर हैन विभिन्न मन्त्रहरू पढेर उहाँतिर चाहिँ छर्किन थाल्नुभयो। र त्यो छर्किसकेपछि उहाँले चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ अब भने चाहिँ उहाँलाई त उहाँको शरीरमा लगभग त्यो प्रेतले त बास गरिसक्यो र त्यो प्रेतले चाहिँ अब उहाँलाई चाँडै नै लिएर जान लागेको भन्ने कुराहरू पो गर्न थाल्नुभयो। त्यो गर्न थालिसकेपछि भने चाहिँ उहाँ त निकै नै आत्तिनुभयो र ओझालाई सोध्नुभयो अब मैले के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू भन्नुभयो। त्यो कुरा गरिसकेपछि ओझाले चाहिँ उहाँलाई के सल्लाह दिनुभयो भन्दाखेरि, तिमीले त अब यो ठाउँबाट चाहिँ कि त यहाँबाट हट्नै पर्यो, तिमी यहाँ यो ठाउँमा त बस्नै भएन, तिमीले 9 खोला चाहिँ पार गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ तिमीलाई चाहिँ फेरि त्यो युवतीले त तिमी जहाँ गए पनि तिमीलाई छोड्नेवाला छैन, तिमीलाई चाहिँ भेटाएर चाहिँ तिमीलाई चाहिँ आफ्नो बसमा गर्ने छिन् भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यस ओझाले चाहिँ पानीमा चाहिँ केही मन्त्र फुकेर चाहिँ त्यो पानी चाहिँ उहाँलाई पिउन लगाउनु भयो र उहाँले चाहिँ त्यो पानी चाहिँ पिउनु भयो। जब उहाँले त्यो पानी पिउनुभयो, त्यो पानी पिएको केही सेकेन्डमै उहाँलाई त भमिट पो हुन थाल्यो। जब उहाँले भमिट गर्नुभयो त्यतिखेर भने चाहिँ विभिन्न मासु होइन त्यो मुसाका बच्चाहरू विभिन्न उहाँले खाकाहरू त सबै मुखबाट पो निस्किन थाले। त्यो देखेपछि त उहाँको मामा ओझादेखि लिएर सबैजना एक किसिमले चकित पर्नुभयो। अस्ति उहाँले बेलुका खानु भएको त अरू चिज केही नभएर त्यो त मुसा पो रहेछ। त्यो प्रेतले त उहाँलाई मोहित गरेर मुसा पो खुवाकी रहेछ। त्यही भएको कारणले गर्दा उहाँलाई बिस्तारै बिस्तारै उहाँको शरीरबाट चाहिँ ती कुराहरू सबै चुसेर उहाँलाई चाहिँ आफ्नो अधीनमा लिन खोजेकी रहेछ। त्यो त एउटा किचकन्याको प्रेत रहेछ, जसले चाहिँ त्यो किचकन्याले चाहिँ बिस्तारै अब किचकन्याहरूमा पनि एउटा त्यो भित्री भावना हुन्छ जसले चाहिँ उहाँलाई चाहिँ एकचोटि देख्ने गर्छ र जसले चाहिँ उसँग एकचोटि सम्भोग गर्छ, त्यो चिजलाई चाहिँ त्यो किचकन्डीले चाहिँ कहिले पनि छोड्दैन भन्छन्। त्यस्तै नै त्यो किचकन्डीले चाहिँ ऊ उहाँमाथि चाहिँ हाबी गर्न खोजेको रहेछ। त्यही भएर चाहिँ त्यो किचकन्डीबाट बच्नको लागि चाहिँ 9वटा खोला चाहिँ पार गर्नुपर्छ भनेको रहेछ। किनभने चाहिँ किचकन्डीले चाहिँ त्यो खोला चाहिँ पार गर्न चाहिँ सक्दैन अरे, किनकि किचकन्डीलाई खोला पार गर्नलाई कसै न कसैको चाहिँ मद्दत चाहिन्छ अरे भन्ने कुराहरू चाहिँ ओझाले गर्नुभयो र उहाँले चाहिँ एउटा बुटी पनि बनाइदिनु भयो। त्यो बुटी बनाइदिइसकेपछि त्यो बुटी चाहिँ उहाँलाई चाहिँ लगाउन दिनुभयो। त्यो बुटी लगाइसकेपछि उहाँले चाहिँ उहाँको जिउ केही हदसम्म चाहिँ ठिक भयो जस्तो र अलिकति फुर्ती आए जस्तो पनि उहाँलाई भयो। र जे जे कुराहरू योहरू उहाँको जीवनमा भोगियो त्यो एउटा चाहिँ उहाँलाई सपना जस्तो लाग्न थाल्यो र उहाँ चाहिँ त्यहाँबाट चाहिँ आफ्नै घर जाने नितो गर्नुभयो। त्यसपछि आफ्नो पोको पन्ध्रो सबै बोकेर उहाँले चाहिँ मामाहरूलाई चाहिँ हैन धन्यवाद दिएर र त्यो दाईलाई पनि एकचोटि भेटेर त्यहाँबाट चाहिँ उहाँ बिदाबारी भएर आफ्नो घरतर्फ लाग्नुभयो। जुन घटना आज हामीलाई चाहिँ हाम्रै श्रोता बासुजीले चाहिँ पठाउनु भएको थियो, जुन घटना चाहिँ उहाँको आँखाबाट अहिलेसम्म पनि मेटिएको छैन भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना जुन चाहिँ हामीलाई हाम्रो विजय सरले सुनाइसक्नु भएको छ। यस्तै घटना हजुरको जीवनमा पनि घटेका छन्, हजुरको आफन्तसँग, छरछिमेकमा, साथीभाइसँग या टोल छिमेकमा कतै घटेका छन्, या त हजुरले पढ्नुभएको छ, सुन्नुभएको छ या त देख्नुभएको छन् भने हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा, या त हजुरहरूले हाम्रो डिस्क्रिप्सनमा दिएको नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुनेछ। भोइस मेसेज, टेक्स्ट मेसेज हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसै गरी आफ्नो घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ वाचन गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।